तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई यति बेला वचनमा स्वागत गर्न चाहन्छु। जतिजना नानीहरू जुम र युट्युबमा जोडिनु भएको छ, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि जतिजना यहाँ आउनुभएको नानीहरू, अभिभावकहरू जतिजना पनि हुनुहुन्छ अनि जोडिनु भएको अभिभावकहरूलाई पनि म यति बेला स्वागत गर्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। हामी आज अनलाइन बर्निङ बुसको अनलाइन सेलमा हामी छौँ र हामीले यरोबामको पापलाई हामीले हेर्दैछौँ। अनि ब्रुड अफ भाइपर, सर्पको सन्तान भनेको चाहिँ के हो भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हेर्दैछौँ। अनि त्यसको गुण, त्यसको चरित्रलाई हामीले अध्ययन गरिरहेका छौँ। त अस्ति हामीले के कुरा सिक्दै थियौँ भन्दाखेरि चाहिँ, अस्ति हामीले सिक्दै थियौँ कि यदि कुनै मान्छेले पापलाई पाल्छ भने चाहिँ एक दिन उसको पापले चाहिँ उसलाई खोजेर निकाल्छ भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। सो एउटा पापलाई पाल्दै गएपछि चाहिँ त्यो बढ्छ अनि त्यो ठुलो हुन्छ। हामीले यो कुरालाई हेर्दै थियौँ। त्यो बढ्छ अनि त्यसले चाहिँ के गर्छ, एक दिन त्यो सानो थियो तर त्यसलाई दुध खुवाउँदै राखिरहेको थियो, अनि तर एक दिन चाहिँ जब त्यो बढ्छ त्यसले चाहिँ दुध खुवाउने मान्छेलाई नै त्यसले खाइदिन्छ, निलिदिन्छ। सो पाप चाहिँ यस्तो हो भन्ने कुरालाई अस्ति हामीले सिकिरहेका थियौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई धोकामा नपर्नु भनेर हामीलाई सिकाएको छ। पाप चाहिँ कहाँ बस्छ भन्दाखेरि चाहिँ पाप चाहिँ जहिले पनि ढोकामा ढुकेर बसिरहेको हुन्छ अनि त्यसको इच्छा चाहिँ हामीप्रति हुन्छ अनि हामीले पापलाई अधीन गर्नै पर्छ भन्ने कुरालाई अस्ति हामीले सिकिरहेका थियौँ। सो पापको इच्छा चाहिँ सधैँ नै हामीप्रति छ, त्यो ढोकामा ढुकेर बसिरहेको छ अनि त्यसलाई हामीले जित्नुपर्छ। यदि हामीले त्यसलाई जितेनौँ भने त्यसले हामीलाई जित्छ। सो यहाँ नक्सामा हामीले हेर्दै थियौँ कि कसरी त्यो चाहिँ लुकेर बस्छ ढोकामा भन्ने कुरालाई हेरिरहेका थियौँ। त्यो चाहिँ एउटा कुकुर जस्तै बसिरहेको हुन्छ। बाइबलले भनेको छ पाप चाहिँ ढोकामा क्राउच गर्छ अनि त्यसको इच्छा चाहिँ तँप्रति हुन्छ अनि तैँले त्यसलाई जित्नै पर्छ भन्ने कुरालाई अस्ति हामीले सिकिरहेका थियौँ। अनि हामीले अर्को के कुरालाई सिक्यौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनको कचौरालाई हामीले हेर्दै थियौँ। हाम्रो जीवनको एउटा कचौरा छ अनि यो कचौराभित्र हामीले के कुरालाई भर्छौँ अनि के कुरालाई भर्दैनौँ अनि हाम्रो कचौरा चाहिँ पवित्र आत्माले भरेर पोखिनुपर्छ भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। र आज हामी फेरि यो कुरालाई अध्ययन गर्न गइरहेका छौँ। अस्ति हामीले अर्को कुरा के सिक्यौँ भन्दाखेरि चाहिँ बेतबाल भन्ने के हो भन्ने कुरालाई। सो जब जिजबेल आउँछ, जिजबेलले चाहिँ बालको घरलाई बनाउँछ अनि बालको वेदीलाई बनाउँछ, त्यहाँदेखि बाललाई पुज्छ। सो हाम्रो घर चाहिँ वास्तवमा प्रार्थनाको घर हुनुपर्ने थियो, तर यदि त्यो प्रार्थनाको घर भएन भने चाहिँ हामीले बिस्तारै बिस्तारै त्यसलाई बालको घर बनाउँछौँ भन्ने कुराहरूलाई परमेश्वरको वचनबाट हामीले सिकिरहेका थियौँ। आज फेरि हामी त्यो शिक्षालाई कन्टिन्यू गर्न गइरहेका छौँ। अनि अस्ति हामीले अर्को कुरा के सिक्यौँ भन्दाखेरि चाहिँ जब एउटा मान्छेको कचौरा भरिन्छ पापले, तब चाहिँ त्यो कचौरा घोप्टाइन्छ जहिले पनि। यो कचौरालाई चाहिँ हामीले जब हेर्दै थियौँ, भर्दै थियौँ, विभिन्न किसिमको कुराहरूले भर्दै राख्दै थियो यसलाई जब भरिन्छ यो विभिन्न कुराले है, त्यहाँदेखि चाहिँ एक दिन त्यो भरिसकेपछि चाहिँ त्यो चाहिँ घोप्टाइन्छ। अनि त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पापको कचौरा भनिकन भनिन्छ। सो जब यसलाई हामीले जति पाप गर्दै जान्छ यो कचौरा चाहिँ भरिँदै गरेको हुन्छ यसरी। अनि जब एक दिन त्यो सम्पूर्ण भइसक्छ त्यहाँदेखि चाहिँ त्यो पुरा भरिसकेपछि चाहिँ त्यो चाहिँ घोप्टिन्छ। सो परमेश्वरले चाहिँ पर्खिनुहुन्छ एउटा मान्छेले कति बेला रिपेन्ट गर्छ भनिकन परमेश्वरले पर्खिनुहुन्छ। तर यदि त्यो मान्छेले पश्चाताप गरेन भने त्यो मान्छेको कचौरा भरि पोखिन्छ। सो हामीले ड्यानियलको किताबमा पढ्यो भने ड्यानियल च्याप्टर 8को 23मा, ड्यानियल 8को 23मा लेखेको छ, जब तिमीहरूको पाप चाहिँ चरम सीमामा पुगेको हुन्छ, पापको कचौरा भरिएको हुन्छ भनेर लेखेको छ है। ड्यानियल 8को 23, म्याथ्यू 23को 32मा, जेनेसिस 15:16 अनि त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ एउटा मान्छेको पापको कचौरा भरिन्छ भन्ने कुराहरूलाई लेखेको छ। सो त्यो भरेपछि चाहिँ एक दिन पोखिन्छ, अनि त्यो पोखेपछि चाहिँ त्यो भरेपछि चाहिँ त्यो घोप्टाइन्छ। सो कतिजनाले पाप गर्दै गरेको हुन्छ, उसलाई थाहै हुँदैन कि उसको कचौरा भरिँदै गरेको हुन्छ। त यो कुराहरूलाई अस्ति हामीले हेर्दै थियौँ। सो आज फेरि यो अध्ययनलाई हामी जारी राख्छौँ। स्पिरिट अफ प्रोफेसीलाई पनि हामीले सँगसँगै अध्ययन गरिरहेका छौँ र मैले तपाईँलाई नक्सा बनाएर देखाउने कोसिस गरिरहेको छु अनि म विश्वास गर्छु तपाईँले बुझिराख्नु भएको छ भन्ने कुरालाई। त आउनुहोस्, यति बेला पहिला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले तपाईँको मुहारलाई खोज्ने पुस्तालाई प्रभु खडा गर्दै हुनुहुन्छ, जुन चाहिँ पुस्ताले चाहिँ प्रभु तपाईँको मुहारलाई खोजी गर्छ। प्रभु, हामी यति बेला आएका छौँ यस ठाउँमा अनि हामी प्रभु तपाईँको मुहार खोज्नलाई, तपाईँको बाटो हेर्नलाई, प्रभु तपाईँको मार्ग पर्खिनलाई हामी आएका छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई प्रभु तपाईँको वचनद्वारा सिकाउँदै हुनुहुन्छ, तपाईँको वचनद्वारा हामीलाई प्रेरित गराउँदै हुनुहुन्छ। प्रभु तपाईँको वचनको सामर्थ्य पवित्र आत्मा तपाईँले हाम्रो जीवनमा खनाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। म यो प्रार्थना गर्छु पवित्र आत्मा, आज जतिजना नानीहरू जोडिएका छन् यिनीहरू चाहिँ प्रभु सर्पको सन्तानहरू होइन, तर यिनीहरू चाहिँ ज्योतिका सन्तान बनिन्छन्, जसले चाहिँ त्यसको शिरलाई कुच्याउँछ प्रभु, जसले पाप चाहिँ के हो भनिकन जान्दछ तर पाप चाहिँ गर्दैन प्रभु, जो चाहिँ त्योभन्दा माथि धार्मिकता अनि परमेश्वरको राज्यको अनि परमेश्वरको धार्मिकताको खोजीमा लागिपर्छ अनि यीशु ख्रीष्टको पुरा कदमा विश्वास अनि ज्ञानको अनि पवित्रताको एकतामा उभिने पुस्ता बन्नेको होस्। प्रभु, म यो प्रार्थना गर्दछु। धन्यवाद प्रभु, हामीले बाइबलभित्र भएको घटनाहरूद्वारा हामीले शिक्षाहरू लिइरहेका छौँ अनि त्यो शिक्षालाई लिँदै गर्दाखेरि हाम्रो समझहरू, हाम्रो हृदयहरू खोलिएको होस् भनिकन प्रभु म यति बेला प्रार्थना गर्छु। प्रभु, हामी यो कुरालाई बुझ्नको निम्ति, यो कुरालाई ध्यान दिनको निम्ति प्रभु हामी हरेकको समझ खोलिएको होस् र तपाईँको महिमा हामी गर्न सकौँ। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामीले यरोबामले गरेको पापले कसरी त्यो पाप सरुवा हुँदै गयो अनि हामीले अस्ति मेमोरी भर्समा याद गर्दै थियौँ कि हाम्रो पापले चाहिँ एक दिन एउटा मान्छेले गरेको पापले चाहिँ उसलाई भेटाउँछै भेटाउँछ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि मैले तपाईँलाई यो बाइबलको एउटा इतिहास देखाउँदै थिएँ अनि यो बाइबलको इतिहास चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो नक्सामा तपाईँलाई देखाउन चाहन्छु। इजरायलको एउटा संयुक्त राष्ट्र युनाइटेड किङडम अफ इजरायललाई मैले देखाइरहेको थिएँ तपाईँलाई। अनि त्यसको सबैभन्दा पहिलो राजा साउल थियो, त्यसको बादमा दाउद थियो अनि त्यसको बादमा राजा सोलोमन थियो। तर सोलोमन राजाको समयदेखि चाहिँ के भयो भन्दाखेरि जब उसले पाप गर्यो, सोलोमन राजाले पाप गर्ने बित्तिकै त्यो राज्यभित्र चाहिँ के आयो भन्दाखेरि चाहिँ त्यो राज्यमा चाहिँ एउटा ठुलो डिभिजन आयो। सो हामीले अस्ति के कुरा सिक्दै थियौँ, पापले चाहिँ जहिले पनि डिभिजनलाई लिएर आउँछ, विभाजनलाई लिएर आउँछ। जब पनि पाप आउँछ, पाप आउने बित्तिकै विभाजन आउँछ, तोडिन थाल्छ। अहिले हामीले बर्निङ बुसको सेवकाई गरिरहेका छौँ, सिकिरहेका छौँ अनि हामीले नानीहरूलाई एउटा कुरा घरिघरि सिकाउँछौँ, वर्सिप टिमलाई, यहाँ बोल्ने वचन बोल्नेलाई, मिडिया टिमलाई, यहाँ भएको जतिजना पछाडि ब्याकड्रपमा काम गर्ने मानिसहरू छ, हामी एउटा कुरालाई सधैँ नै बेसी ध्यान दिन्छौँ, हाम्रो बिचमा पाप आउनु हुँदैन। किनभने पापले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ पापले जहिले पनि विभाजन ल्याउँछ। पाप आउने बित्तिकै त्यहाँ दुष्टता देखा पर्न थाल्छ। अनि के भयो, यो किङडम चाहिँ के भयो, अन्धकारले ढाक्नु थाल्यो बिस्तारै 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 है। अनि के भयो, यो चाहिँ दुईवटा राज्यमा विभाजित भयो। अनि हामीले दुईवटा भागलाई देख्छौँ, एउटा चाहिँ इजरायलको राज्य भनिकन हामी देख्छौँ, एउटा चाहिँ किङडम अफ इजरायल भनिकन हामी देख्छौँ। अनि यो चाहिँ किङडम अफ इजरायल थियो। अनि फेरि अर्को राज्य चाहिँ किङडम अफ जुडा भयो। अनि किङडम अफ इजरायलको सबैभन्दाखेरि पहिलो किङ चाहिँ जेरोबाम थियो। त जेरोबामले एउटा पापलाई सुरु गर्यो अनि त्यो पाप चाहिँ के भयो भन्दाखेरि अर्को जेनेरेसनमा सर्दै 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 गयो। तर के भयो भन्दाखेरि चाहिँ जति सर्दै गयो, जति सर्दै गयो त्यति नै ठुलो हुँदै गयो।
इङ्ग्लिसमा एउटा इफेक्ट छ, एउटा शब्द छ, तपाईँहरूलाई सिकाउनु पर्यो, आइस बल इफेक्ट भन्छ त्यसलाई। आइस बल इफेक्ट भनेको म तपाईँहरूलाई सिकाउन चाहन्छु। मैले यहाँ नक्सा सायद अहिले त्यहाँ मिडिया टिमले निकाल्नु सक्नु भने निकालेर देखाइदिनुहोस्। आइस बल इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ एउटा हिउँै हिउँ भएको ठाउँमा है, स्नोफल भएको ठाउँमा माथि टपमा जानुभयो र तपाईँले एउटा आइसको बल बनाउनु भयो है, मानिलिनुहोस् तपाईँले यत्रो बडे आइसको बल बनाउनु भयो, अनि त्यो हिउँ परेको ठाउँमा, त्यो स्नोफल भएको ठाउँमा माथिबाट त्यो आइसको बललाई नि तपाईँले छोडिदिँदै जानुभयो भने के हुन्छ भने नि, जति त्यो तल आउँदै जान्छ, जति त्यो बल रोल हुँदै जान्छ, त्यति नै त्यो बलको साइज आफै बढ्दै जान्छ। कसरी भन्दाखेरि चाहिँ त्यो बलले, त्यो आइसको बलले के गर्छ भन्दाखेरि चाहिँ त्यो आइसको बलले चाहिँ त्यो जति पनि त्यो डाँडामा भएको स्नो छ, त्यो स्नोलाई टिप्दै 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 जति रोल हुन्छ, त्यो जति घुम्दै जान्छ, जति घुम्दै जान्छ, त्यसको साइज के हुँदै जान्छ, बढ्दै जान्छ। अनि त्यो इफेक्टलाई चाहिँ के भन्छ अरे? आइस बल इफेक्ट भन्छ। के भन्छ अरे? आइस बल इफेक्ट भन्छ। सो पाप पनि त्यस्तै हो, एक्ज्याक्टली पाप पनि त्यस्तै हो। सो यहाँ तपाईँले नक्सामा हेर्नुहुन्छ, यो जेरोबामले यो नक्सामा हेर्दै गर्दाखेरि उसले एउटा पापलाई सुरु गर्यो, तर के भयो भन्दाखेरि चाहिँ त्यो पाप चाहिँ सर्दै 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 एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा सर्दै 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 जाँदाखेरि चाहिँ त्यो पाप घटेन, तर पाप के भयो, बढ्यो है। अब यो आइस बल इफेक्ट यस्तो हुन्छ, तपाईँले यो बललाई देख्दै हुनुहुन्छ, अनि यो बल जति रोल हुन थाल्छ है, यो बलको साइज के हुन्छ, इभेन्चुअली बढ्दै जान्छ। सो तपाईँले माथि हिउँ परेको ठाउँमा गएर है, हिउँ परेको ठाउँमा आइस बल बनाइकन त्यो आइस बललाई चाहिँ तपाईँले माथिबाट छोडिदिनु भयो भने जति त्यो रोल हुन्छ त्यति नै त्यो बलको साइज टिप्छ, किनभने यो बलले जति हिउँ टाँसिँदै जान्छ त्यति नै त्यसको साइज बढाउँदै लान्छ। सो पाप पनि एक्ज्याक्टली यहाँ तपाईँले नक्सामा देख्नुहुँदैछ नि, यसलाई चाहिँ आइस बल इफेक्ट भन्छ। हेर्नुहोस् त, माथि टुप्पोमा त्यो सानो छ, त्यहाँदेखि के भयो, सेकेन्डमा अलिकति बढ्यो, थर्डमा अलिकति बढ्यो, फोर्थमा, त्यहाँदेखि त एउटा एउटा ठाउँमा पुग्दै गर्दाखेरि के भयो, त्यो डरलाग्दो बढ्दै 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 गयो। सो एउटा आइस बलको सुरुवात चाहिँ कसले गरेको थियो भन्दाखेरि चाहिँ किङ जेरोबामले गरेको थियो। सो किङ जेरोबामले गरेको पाप चाहिँ के थियो त भन्दाखेरि चाहिँ उसले गर्दै गरेको पाप चाहिँ, उसको पापमा हामीले चारवटा कुरालाई देख्छौँ। उसले गर्दै गरेको पापमा यो हामीले सिकेको छौँ, कम्पिटेन्सी थियो है, अनि त्यसको बादमा ऊ कन्ट्रोलिङ भयो, त्यसको बादमा उसले झुट बोल्नु थाल्यो अनि झुटलाई स्थापित गर्नु थाल्यो। That was the ice ball. First ice ball चाहिँ यस्तो थियो। सो अघि तपाईँले आइस बलमा के देख्दै हुनुहुन्थ्यो, त्यो आइस बल फेरि देखाइदिनुहोस्। अझ यो आइस बलको त्यो सुरुको फर्स्टको त्यो जुन चाहिँ आइस बल त्यहाँ त्यो सुरु गर्दै गरेको देख्नुहुन्छ, त्यो चाहिँ किङ जेरोबामले सुरु गरेको थियो। तर के भयो, पाप चाहिँ जहिले पनि अर्को जेनेरेसनमा झन् ठुलो हुँदै हुँदै जान्छ। That is the effect of sin. त्यो चाहिँ पापको परिणाम हो। अनि त्यो पाप चाहिँ के हुँदै गयो भन्दाखेरि चाहिँ आफ्टर एभ्री जेनेरेसनमा बढ्दै गयो। सो हामीले यो कुरालाई हेर्दै थियौँ अनि यसलाई हामीले चारवटा कुरालाई योसँग हामीले अध्ययन गरिरहेका थियौँ। के चाहिँ थियो, what was the sin of Jeroboam भन्ने कुरालाई, जेरोबामको पाप के थियो? एउटा मान्छे कसरी सर्पको सन्तान बनिन्छ? ओभरनाइट एकै दिनमा सर्पको सन्तान बनिहाल्दैन है। एउटा सन्तानलाई गर्भधारण गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, पहिला चाहिँ त्यो सिड हुन्छ, त्यहाँदेखि सिड चाहिँ बढ्नु थाल्छ बिस्तारै बिस्तारै, त्यहाँदेखि सिड चाहिँ बढिकन त्यो एउटा बोट हुन्छ है, सानोबाट टुसा निस्किन्छ, त्यहाँदेखि टुसादेखि चाहिँ बोट हुन्छ अनि एक दिन त्यसमा फल फल्छ। त्यस्तै प्रकारले यरोबामको पाप चाहिँ सानो सिडको रूपमा चाहिँ है, त्यो चारवटा पाप, चारवटा कुरा थियो, कम्पिटेन्सी, कन्ट्रोलिङ, लाइज र इस्टाब्लिसिङ अफ लाइज थियो। त्यहाँदेखि नेक्स्ट क्वेसन हामीले एड्रेस गर्दै थियौँ, उसले कसरी चाहिँ गर्यो त्यो कुरालाई भन्दाखेरि यो चारवटा, यो नक्सालाई तपाईँले देख्दै हुनुहुन्छ। सो यो नक्सामा तपाईँले देख्दै गर्दाखेरि के देख्नुहुन्छ भन्दाखेरि चाहिँ उसको पाप, उसले पाप यो सुरु गरेको थियो कम्पिटेन्सीदेखि, त्यहाँदेखि उसले के गर्नु थाल्यो, त्यसको बादमा उसले false worshippers, sacrifice on false altars, devised false feast, devised own dates. So अब यो दिनहरूमा हामीले अब फिस्ट अफ the lord सिक्दैछौँ अब। अनि हामीले किन सिकेको भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ बाइबलको ओरिजिनल हो, बाइबलमा लेखेको जुन चाहिँ कुरा चाहिँ सही हो त्यो सिक्दैछौँ। होइन भने चाहिँ मान्छेले थुप्रो यस्तो किसिमको फिस्ट्सहरूलाई डिभाइस गरेको छन्। अनि यो सबै कुरा चाहिँ कसरी किन भयो भन्दाखेरि चाहिँ उसको हृदयभित्र भएको मूर्खतामा, उसको जीवनको बाल्य अवस्थामा जुन मूर्खता थियो त्यसलाई चाहिँ कहिले पनि डिल गरेन। अनि त्यसको परिणाम चाहिँ what was the consequences भन्दाखेरि चाहिँ है त्यसको परिणाम चाहिँ के भयो, एक दिन अल्टिमेटली है दोस्रो सेकेन्ड किङ्स च्याप्टर 25 को 9 देखि लिएर 15 सम्म हामीले पढ्यो भने नेसन अफ इजरायल, सो इजरायलको नेसन चाहिँ केमा गयो भन्दाखेरि चाहिँ त्यो चाहिँ डरलाग्दो क्याप्टिभिटीमा गयो, दासत्वमा गयो। किन भन्नुहोस् त, that was the consequences of sin, त्यो चाहिँ पापको परिणाम थियो। सो यहाँ तपाईँले यो म्यापमा हेर्नुभयो भने यहाँ मैले तपाईँलाई देखाउँदै थिएँ है, त्यो के भयो, बढ्दै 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 गयो। त्यहाँदेखि एक दिन यस्तो समय आयो, यहाँ हेर्नुहोस् त, 722 बिसीमा, 722 बिसीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नेसन अफ इजरायल चाहिँ असिरियन क्याप्टिभिटीमा गयो। कति बिसीमा अरे हजुर? 722। अब बाइबल चाहिँ कथा होइन, it is not a story, it is also history. So त्यसले गर्दा डेट्सहरू भेटाउनुहुन्छ तपाईँले, इतिहासको चाहिँ डेट्सहरू हुन्छ, कहिले गयो, प्रुफहरू हुन्छ। सो यसको चाहिँ प्रमाण छ, प्रमाणित भएको। त्यसले गर्दाखेरि बाइबल चाहिँ कतिजना मान्छेले के भन्छ, ओ बाइबल त मान्छेले मन गढन त आफ्नै हिसाबले लेखेको होइन। तपाईँले बाइबललाई पढ्दै जानु हुँदाखेरि चाहिँ बाइबललाई चाहिँ विथ डेट्स है, इतिहासलाई तपाईँले हेर्नु भने तपाईँले डेटसँग त्यसको प्रमाणलाई भेटाउनुहुन्छ, प्रुफलाई भेटाउनुहुन्छ। सो इजरायल अल्टिमेटली त्यो क्याप्टिभिटीमा गयो। त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ है एउटा पापको नक्सालाई हामीले हेर्दै थियौँ। अनि पाप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पापको नक्सामा हामीले हेर्दै गर्दाखेरि चाहिँ है पापले चाहिँ जब एउटा मान्छे ग्रसित हुन्छ, पापलाई चाहिँ पहिला त्यो मान्छेले के गर्छ, उसले यसरी पाल्नु थाल्छ, एउटा सानो साँप जस्तै, सानो दुध खुवाउँदैछ त्यसलाई, अनि दुध खुवाउँदैछ, सानोतिनो पाप गरिरहेको छ। सो तपाईँहरू जतिजना बर्निङ बुस बाहेक अरू कुराहरूमा तपाईँ जोडिराख्नु भएको छ, हामीले यो अहिले चाहिँ डल्लै यसको डल्लै नक्सालाई हेर्दैछौँ, नानीहरूलाई पनि सिकाउँदैछौँ है, जवानहरूलाई पनि सिकाउँदैछौँ, त्यसको स्पिरिचुअल ऱ्याममा के हुन्छ त्यो कुरा पनि सिकाउँदैछौँ। किन यति बेसी यसको चर्चा गरेको भन्दाखेरि चाहिँ यो समस्याले चाहिँ सम्पूर्ण पुस्ता नै के भएको छ है, एकदमै पीडित भएको छ। सम्पूर्ण जाति नै, सम्पूर्ण मानिस नै, हाम्रो मानिसहरू पीडित भएको कारणले गर्दाखेरि यो समस्याले नानीहरू मात्रै होइन तर सबैजना नै। सो हामी चारै पुस्तासँग मिलिकन काम गर्दैछौँ। सो चारै पुस्ताले बुझ्ने हिसाबले हामीले कुरालाई सिकिरहेको छौँ। सो एउटा मान्छेले पापलाई यसरी पाल्छ, अनि पापलाई पाल्दै गर्दाखेरि चाहिँ उसले के भन्छ, प्रभुले मेरो कुरालाई बुझ्नुहुन्छ है, प्रभु येशू ख्रीष्ट त मेरो पापको लागि मर्नु भएको हो, जसमा कि म पाप गरिरहँ भनिकन है। तर मैले अस्ति तपाईँहरूलाई भन्दै थिएँ, बाइबलले चाहिँ भन्छ हामीलाई, हामी चाहिँ धार्मिकताको लेखी बाँचौँ भनेर है। प्रभु चाहिँ हाम्रो निम्ति मर्नुभयो, उहाँले हाम्रो पापलाई बोक्नुभयो। प्रभु येशू ख्रीष्टले पाप बोक्नु भएको कारण चाहिँ नि हामीले पाप गरोस् भनेर होइन, तर हामी धार्मिकताको लेखी बाँचोस् भनेर है। यो भर्सलाई नि तपाईँलाई म फेरि एकपल्ट योपालि मेमोरी भर्स दिनु पर्यो। फर्स्ट कोरिन्थियन्स सबैजनाले खोल्नुहोस्, पहिलो कोरिन्थी कतिमा छ भने पहिलो कोरिन्थी एकछिन ल, ओके एकछिन यो होइन रहेछ, तिमीहरू यस कारण तिमीहरू शरीरमा परमेश्वरको महिमा गर। ओके, पहिलो कोरिन्थीमा होइन, इफिसीको किताबमा है, पहिलो कोरिन्थी 1:19 अनि 20 पदलाई म पढ्छु ल। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइन, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिम्रो शरीरमा परमेश्वरको महिमा गर। सो यहाँ वचनले के भन्दैछ भने नि, हामी चाहिँ मोल तिरेर किनेको। यो मेमोराइज नगर्नुहोस्, यो अस्ति हामीले मेमोराइज गरिसकेको रहेछौँ। अर्को दिन्छु म, दोस्रो पत्रुस 1:20 अनि 21 पदलाई म दिन्छु। तर यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ कि हामीहरू चाहिँ मोल तिरेर किनेको। सो त्यसले गर्दा हाम्रो शरीरमा चाहिँ प्रभुको महिमा गर्नुपर्छ। काहीँ पनि लेखेको छैन बाइबलमा तिमीले शरीरमा पाप गर्दा हुन्छ। सो यो नक्सालाई हेर्नुहोस्, यो नक्सामा यो मान्छेले के गर्दैछ भने चाहिँ उसले के भन्दैछ, उसले त्यो साँपलाई खुवाउँदैछ दुध। उसले भन्दैछ यीशु ख्रीष्ट मेरो पापको लागि मर्नु भएको हो, तर म चाहिँ पापमा जिउँदा हुन्छ। तर बाइबलले चाहिँ त्यसो भनेको छैन। यो शरीर चाहिँ पाप गर्नुको लागि दिएको होइन अरे, यो शरीर चाहिँ कसको लागि दिएको अरे? परमेश्वरको महिमाको लागि है। शरीरमा परमेश्वरको महिमा गर्नुलाई दिएको हो हाम्रो शरीर चाहिँ। सो त्यसले गर्दाखेरि कतिजना मान्छेले चाहिँ के भन्छ, ओ हुन्छ त, केही हुँदैन, केही पनि हुँदैन है, प्रभु यीशु ख्रीष्टले तिम्रो पास्ट प्रेजेन्ट फ्युचर सबै पापको दाम तिरिसकेको छ, त्यसले गर्दाखेरि तिमी पापमा बस्दा हुन्छ भनिकन। तर बाइबलमा मैले तपाईँहरूलाई किन देखाएको नानीहरूलाई भन्दाखेरि है, हामी ठुलोले पनि बुझ्नुपर्छ कि यो शरीर चाहिँ परमेश्वरको महिमा गर्नुलाई दिएको हो, पाप गर्नुलाई दिएको होइन। सबैजनाले भन्नुहोस् त मसँग, मेरो शरीर परमेश्वरको महिमा गर्नलाई दिएको हो, पाप गर्नलाई दिएको होइन। सो यहाँ के भन्दैछ कोरिन्थीले, पहिलो कोरिन्थी 6:20 तिमीहरूको शरीरमा तिमीहरू चाहिँ दाम तिरेर किनेको हो, यस कारणले गर्दाखेरि तिम्रो शरीरमा परमेश्वरको महिमा गर। सो परमेश्वरको महिमा चाहिँ हामीले कहाँ गर्नुपर्छ अरे? हाम्रो शरीरमा गर्नुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले याद राखौँ, यो चाहिँ पाप गर्नुलाई दिएको होइन। मेरो शरीर चाहिँ, मलाई दिएको शरीर चाहिँ पाप गर्नलाई होइन, तर यो चाहिँ धार्मिकताको लागि दिएको शरीर हो। सो त्यस कारणले गर्दाखेरि कतिजना मान्छेले चाहिँ तपाईँलाई यस्तो कुरा सिकाउनु सक्छ, या तपाईँको साथीले या तपाईँले सुनेको कुराहरू है, तपाईँले सुन्दै गर्दाखेरि यस्तो भएको सुनेको हुनसक्छ कि हामीले पाप गर्दाखेरि केही पनि हुँदैन, यीशु ख्रीष्टले पापको दाम तिर्दिसक्नु भएको छ। यो मान्छेले जसरी यो नक्सामा के गर्दैछ, उसले पापलाई कसरी पाल्दैछ, यीशु ख्रीष्टले बुझ्नुहुन्छ नि, यीशु ख्रीष्टले मेरो कुरालाई बुझ्नुहुन्छ अनि म पापमा जिउँदा हुन्छ। तर बाइबलले के भनेको छ भने पहिलो पत्रुस 2:24, पहिलो पत्रुस 2:24, हामी पापमा बाँचौँ भनेर होइन रहेछ, तर त्यहाँ यसो भनेर लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी बाँचौँ भनेर उहाँले क्रुसमा हाम्रो पाप बोक्नु भएको हो। सुन्नुहोस् है नानीहरू, पापको लागि चाहिँ हामी मरोस् भनेर अनि धार्मिकताको लागि जिउनुपर्छ भनेर चाहिँ उहाँले क्रुसमा मर्नु भएको। सो कतिजनाले के भन्छ, अब यीशु ख्रीष्टले क्रुसमा दाम तिरिसक्नु भएको छ, तिमीहरूले यस्तो कुराहरू सिक्नु हुँदैन, यो सबै कुराहरू झुटा हो है। कतिजना मान्छेले चाहिँ हो यसरी भन्छ, किन? ऊ आफैले आँखा देखिरहेको हुँदैन नि त। सो अन्धाले चाहिँ अन्धालाई बाटो डोर्यायो भने चाहिँ दुईजनै खाल्डामा पर्छ भनेर लेखेको छ। सो अब एउटा मान्छेलाई थाहै छैन, उसलाई यो वचन थाहा छैन, अब तिमीहरूलाई पनि यो वचन थाहा छैन भने चाहिँ के हुन्छ? अब पाप गर्नु त मजा आउँछ नि सुरु सुरुमा। यहाँ हेर्नुहोस् त, यो केटा कस्तो मजा आइरहेको छ, उसले साँपलाई पाल्दैछ, दुध खुवाउँदैछ, अनि उसले भन्दैछ, ओ परमेश्वरले मेरो कुरालाई बुझिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ है, मैले पाप गर्दा केही पनि हुँदैन। अन्त ऊ फलानु ठुलो मान्छेको छोराले पनि गर्दैछ, फलानु अङ्कलले पनि गर्दैछ, फलानु दादाले पनि गर्दैछ, फलानु दिदीले पनि गर्दैछ। कतिजनाको पाप गर्ने कारणहरू चाहिँ हो यस्तो हुन्छ। अनि उसले ऊ ठुलो मान्छेलाई हेर्छ र अब त्यो ठुलो मान्छेलाई हेरेर उसले के भन्छ, पाप गर्दा हुने रहेछ। सो हाम्रो काम चाहिँ के हो भने नि, हामी चाहिँ गवाही बनिनुपर्छ, किन गवाहीसँग चाहिँ शैतान हार्छ। सो जब हामी पाप नगरी जिउने गवाही बन्छौँ नि, शैतान चाहिँ हारिहाल्छ, शैतान हारिहाल्छ त्योसँग चाहिँ। तर गवाही बनेन भने चाहिँ हामी के गर्छौँ, खुब साहससँगले पाप गर्छौँ। सो वचनले के भन्दैछ, अब यो चाहिँ पहिलो पत्रुस 2:24 पद तपाईँको मेमोरी भर्स हो ल। पहिलो पत्रुस 2:24 पद, यीशु ख्रीष्ट चाहिँ किन मर्नुभयो, किन क्रुसमा मर्नुभयो भन्दाखेरि चाहिँ अघि हामीले पहिलो कोरिन्थी 6:20 हामीले पढ्यौँ, हाम्रो शरीरमा हामीले उहाँको महिमा गर्न सकोस् भनेर। दोस्रो चाहिँ हामी पापको लेखी मरेर धार्मिकताको लेखी बाँचौँ भनिकन। अनि फेरि तेस्रो अझै एउटा रिजन दिएको छ, गलातीको किताब 3 अध्यायले भन्छ, हामी अब्राहमको आशिष हामीमा आओस् भनेर, हामी अब्राहमको आशिष हामीमा पनि आओस् भनेर चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नु भएको, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष चाहिँ येशू ख्रीष्टद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। गलाती 3:14 पदमा। सो तीनवटा रिजन्स दिएको रहेछ। अब यहाँ उनीहरूलाई सोध्नु पऱ्यो है, के के रहेछ? नम्बर 1 के थियो? प्रभु किन क्रुसमा मर्नु भएको रहेछ? हजुर, कसको लागि? शरीरमा पाप गरोस् भनेर। कसको लागि? शरीरमा के गरोस् भनेर? परमेश्वरको महिमा गरोस् भनेर। नम्बर 1, पहिलो चाहिँ प्रभु येशू ख्रीष्ट मर्नु भएको पहिलो कारण के रहेछ? मेरो शरीरमा परमेश्वरको महिमा गरोस्। अब कतिजना मान्छेको थ्योरी कस्तो हुन्छ सुनाइ नानी हो है, जवानमा भक्कु पाप गर्नु छ, भोलि पछि बुढो भएपछि चाहिँ धर्म गर्नुपर्छ। हामीहरू चाहिँ त्यस्तो पृष्ठभूमिबाट आएको है। प्रभुमा आउनुभन्दा अगाडि चाहिँ त्यो कुराहरूलाई विश्वास गर्थ्यौँ। तपाईँले के कस्तो देख्नुहुन्छ भने मान्छेले जवानीपनमा पुरा पाप गर्छ, सानो हुँदाखेरि पुरा पाप गर्छ, अनि के भन्छ, एक दिन बुढो भएपछि निकै उमेर ढलिसकेपछि चाहिँ एकदमै धर्मकर्म गर्नुपर्छ, त्यति बेला चाहिँ पुरा धार्मिकताको काम गर्ने कोसिस गर्छ है। अनि त्यति बेला चाहिँ सबै पहिला चाहिँ जति पाप गर्नु छ गरिहाल्नुपर्छ, तर नि तिम्रो शरीरमा महिमा चाहिँ तिमीले जवानीको दिनमा गर्नुपर्ने हुन्छ। तिम्रो बाल्य अवस्थाको दिनमा नि तिमीले आफ्नो शरीरबाट परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। बाइबलले के भनेको छ भने उपदेशकको पुस्तकले भन्छ, आफ्नो युवा अवस्थामा, आफ्नो बाल्य अवस्थामा परमेश्वरको के गर? सम्झना गर। हेर्नुहोस्, त्यति बेला चाहिँ सम्झना गर्नुपर्ने हुन्छ। भोलि पर्सि म पनि बुढो भएपछि चाहिँ गर्छु है। त्यति बेला चाहिँ मान्छेले के गर्छ, कतिजनाले भक्कु दान दक्षिणाहरू दिन्छ, अनि के गर्छ, के गरेको भन्दाखेरि धर्म कर्म। तर बाइबलले चाहिँ हामीलाई भनेको छ, तिम्रो जवानीको दिनमा, तिम्रो बाल्य अवस्थामा नै परमेश्वरको महिमा गर्नुपर्छ। सो प्रभु मर्नु भएको पहिलो कारण चाहिँ के रहेछ? कसको लागि रहेछ? मेरो शरीरमा मैले परमेश्वरको महिमा गर्न सकौँ। नम्बर 2, दोस्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ धार्मिकताको लागि जिउनुपर्छ। कसको लागि जिउनुपर्छ? धार्मिकताको लागि, झुट बोल्नुको लागि होइन, ढाँट्नुको लागि होइन, इन्टरनेट हेर्नुलाई होइन, है मुख पड्काउनुलाई होइन, है नराम्रो कुरा बोल्नुलाई होइन, रङ रिलेसनसिपमा पस्नुलाई होइन, धार्मिकताको लागि जिउनुपर्छ। मेरो जिआई चाहिँ धार्मिकताको जिआई हुनुपर्छ। सो त्यसको लागि चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको अरे। तेस्रो कारण, थर्ड रिजन के थियो भन्नुहोस् त? अब्राहमको आशिष ममा आओस् भनिकन। तेस्रो कारण चाहिँ के रहेछ? अब्राहमको आशिष ममा आओस्। सो तपाईँ जतिजना अभिभावकहरू हुनुहुन्छ है, तपाईँको घरको अल्टरमा है यो कुरालाई चाहिँ तपाईँले केन्द्रबिन्दु बनाउनुहोस्। तपाईँहरूको वेदीको केन्द्रबिन्दु यो बनाउनुहोस्। प्रभु मर्नु भएको कारणको केन्द्रबिन्दु यो जाने। यो डेफिनेसन चाहिँ नि हामीले बाई हार्ट हृदयभित्रबाट समात्यो भने चाहिँ नि हामी जहिले पनि जाँदै गर्दाखेरि राइट डाइरेक्सनमा जान्छौँ, राइट डाइरेक्सनमा है, राइट नेभिगेसन हुन्छ। त्यो चाहिँ एउटा हाम्रो जीवनको सही कम्पास जस्तै हुन्छ। सो हामी चाहिँ त्यसरी प्रभुसँग अगाडि बढ्नुपर्ने हुन्छ। त एनिवेज यो पोइन्टलाई म छिटो छिटो अगाडि बढाएर लान्छु, किनभने आज म तपाईँलाई यो इतिहासको अर्को भाग पनि देखाउन चाहन्छु। सो पाप सुरुमा गर्दै गरेपछि चाहिँ त्यो चाहिँ बादमा के हुँदो रहेछ? त्यो चाहिँ बादमा गइकन बढ्दो रहेछ। त यहाँ यसो भनेर लेखेको छ। अब तपाईँलाई मैले अस्ति नक्सा देखाउँदै थिएँ, अनि त्यो नक्सामा अर्को कुरा के देखाउँदै थिएँ भन्दाखेरि चाहिँ अब यो जब नेसन किङडम अफ इजरायलको 8th king आयो, आठौँ राजा आयो, आठौँ राजा आउँदै गर्दाखेरि चाहिँ त्यो राजा चाहिँ को थियो भन्दाखेरि चाहिँ त्यो राजा चाहिँ आहाब थियो। सो तपाईँले यहाँ आहाबलाई देख्नुहुन्छ, यो आहाब राजा थियो, यो he was the 8th king. Ahab चाहिँ आठौँ राजा थियो। अनि यो आठौँ राजा आहाबले चाहिँ के गर्यो भन्दाखेरि उसले पापको झन् डरलाग्दो, उसले झन् ठुलो पाप गर्न थाल्यो। किन भन्दाखेरि उसको लाइफमा चाहिँ उसले एकजना जिजबेल भन्ने स्त्रीलाई विवाह गर्यो। अनि जिजबेल चाहिँ को थियो भन्दाखेरि चाहिँ जिजबेल चाहिँ इतबाल भन्ने राजाको, जो चाहिँ सिदोनीहरूको राजा थियो। अब सुन्नुहोस् ल, इतिहास यो। सो जिजबेल चाहिँ सिदोनी भन्ने सिदोन भन्ने देशको राजाको, त्यो राजाको नाम चाहिँ इदबाल थियो। के थिएछ सिदोनको राजाको नाम त्यति बेला? इदबाल थियो। इदबालको छोरी थियो। अनि यो छोरीलाई चाहिँ, छोरीसँग चाहिँ यो राजा आहाबले के गर्यो? विवाह गर्यो। अब किन विवाह गर्यो भन्दाखेरि चाहिँ उसले परमेश्वरको वचनलाई अवहेलना गर्यो, नटेरेको कारणले गर्दाखेरि। किनभने परमेश्वरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको थियो कि तिमीहरूले चाहिँ कहिले पनि जब तिमीहरू राजा हुन्छौ है, अर्काको देशको राजाहरूको छोरीहरूसँग विवाह नगर्नु भनेर प्रभुले आज्ञा गर्नुभएको थियो। परमेश्वरले त्यो चाहिँ परमेश्वरको आज्ञा दिनुभएको थियो। तर त्यो आज्ञालाई के गर्यो भन्दाखेरि चाहिँ उसले त्यो आज्ञालाई अवहेलना गर्यो। अनि त्यो आज्ञालाई अवहेलना गरिकन उसले के गर्यो भन्दाखेरि उसले जिजबेललाई विवाह गर्यो। अनि जिजबेलले चाहिँ के के गर्यो भन्दाखेरि चाहिँ उसले दुई तिनवटा कामहरू गर्यो। उसले के गर्यो? उसले परमप्रभुको अगमवक्ताहरूलाई मार्यो भनेर लेखेको छ। अनि त्यसको बादमा के गर्यो भन्दाखेरि चाहिँ उसले बालको वेदीहरूलाई खडा गर्यो। उसले बालको वेदीलाई खडा गर्यो, उसले बालको भवनलाई बनायो अनि बाललाई पुज्यो भनिकन हामीले बाइबलमा भेटाउँछौँ। अनि त्यसको बादमा के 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 गर्यो भन्दाखेरि चाहिँ ऊबाट जुन चाहिँ सन्तान जन्मेको थियो, जिजबेल र आहाबको छोरी थियो, जन्मेको थियो, त्यो छोरीको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँ तपाईँले नक्सामा देख्नुहुन्छ, त्यो छोरीको नाम चाहिँ अतालिया थियो, अतालिया थियो। सो यहाँ तपाईँले नक्सामा अतालियालाई देख्नुहुन्छ। यो अतलियासँग चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो अतलियासँग चाहिँ योसापातले उसको छोरालाई यहोरामलाई विवाह गरिदिएको थियो। सो योसापात चाहिँ कहाँको राजा थियो? योसापात चाहिँ यहुदाको राजा थियो। ऊ चाहिँ यहुदाको राजा थियो। अनि माथिपट्टि चाहिँ आहाब जो छ, आहाब चाहिँ इजरायलको राजा थियो। सो यिनीहरूको बिचमा चाहिँ एउटा सम्बन्ध जोड्यो। त्यो सम्बन्धमा चाहिँ बिचमा यो अतल्या भन्ने जुन चाहिँ स्त्री छ, यो अतल्याको कारणले गर्दाखेरि चाहिँ यो दुईटा किङडम, यो किङडमको बिचमा एक किसिमको मिलाप आएको थियो। तर यो अतल्या चाहिँ कसको छोरी थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ आहाबको अनि जिजबेलको छोरी थियो, जो चाहिँ एकदमै दुष्ट थियो। अब जिजबेलले अलरेडी उसले इजरायलको अगमवक्ताहरूलाई मारिसकेको थियो। सो त्यही आमाको छोरी थियो। अनि अतल्या पनि त्यस्तै दुष्ट नै थियो, ऊ झन् दुष्ट थियो। किनभने अघि हामीले देखायो नि एउटा इफेक्ट, फर्स्टमा एउटा इफेक्ट देखायो, त्यो इफेक्टलाई के भन्दै थिएँ मैले? हजुर, आइस बल इफेक्ट है। आमाले पाप गरे नि, छोरीले त्योभन्दा डरलाग्दो पाप गर्यो। त्यसले गर्दाखेरि हामी अभिभावकहरू होसियार हुनुपर्छ है। हाम्रो डिएनएमा पनि नि यो आइस बल इफेक्ट हुँदै गरेको हुन्छ थुप्रोपल्ट। एउटा जेनेरेसनले एउटा पापलाई सुरु गर्छ नि, अर्को जेनेरेसनमा बढ्दै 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 जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो पापलाई, हामीले गरेको अपराधलाई, अधर्मलाई चाहिँ हामीले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि त्यो पश्चाताप चाहिँ यति साह्रो ठुलो शक्ति हो, त्यसले चाहिँ त्यो डिएनएभित्र भएको आइस बल इफेक्टलाई पनि चङ्गाइ गर्न सक्छ। त्यसले गर्दा हामीले पश्चाताप भन्ने कुरालाई सिक्दैछौँ। साह्रै गम्भीर कुरा हो। र आज मान्छेले के भन्छ, ओ कि पश्चाताप गर्नु पर्दैन, किन पश्चाताप गर्नु, why to repent है, किन यस्तो डरलाग्दो? अब त्यो चाहिँ के हो भने परमेश्वरको कुरालाई बङ्ग्याउने मान्छेहरूको कारणले गर्दाखेरि यस्तो हुन्छ। सो अतल्याले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अतल्याले चाहिँ अब अतल्याले बादमा गइकन हामी हेऱ्यो भने अतल्याले इजरायलको छोराहरूलाई मारेको, यहुदाको घरानाको राजकुमारहरूलाई उसले मारेको छ। किनभने जब परमेश्वरले आहाबको घरानामाथि बदला लिनु हुँदै थियो, आहाबको घरानामाथि बदला लिँदै गर्दाखेरि चाहिँ यो आहाजया पनि मारिएको थियो। अनि उसलाई मारेको देखेर चाहिँ अरू जति पनि प्रिन्सहरू थियो किङडम अफ जुडामा, यो सबैलाई चाहिँ अतल्याले मारेको हो। सबैलाई मार्यो, केवल एकजना मात्रै बाँकी रहेको थियो है, जसको बारेमा अस्ति हामीले सिकेको थियौँ है। त्यो कुरालाई हामीले सिक्यौँ कि कसरी चाहिँ एउटा मात्रै बाँकी रहेको थियो। अनि त्यसलाई पनि के गरेको थियो, उसको आफ्नो मान्छेले जोगाएर राखेको, पुजारी एउटा धर्मी पुजारीले जोगाएर राखेको कारणले गर्दाखेरि चाहिँ त्यो भएको थियो। सो त्यो कुरालाई अस्ति हामीले हेरिसकेको थियौँ। तर अब आज म तपाईँलाई एउटा पोइन्टमा लान चाहन्छु, हितोपदेश 1:10, कसरी चाहिँ एउटा मान्छेको जीवनमा पाप सुरु हुन्छ। अब कसरी एउटा मान्छेको जीवनमा पाप सुरु हुन्छ त्यो कुरालाई म तपाईँहरूलाई देखाउन चाहन्छु। हितोपदेश 1:10 सबैजनाले खोल्नुहोस्। हितोपदेश 1:10। अब आज तपाईँलाई सिकाउँदैछ यो कुरालाई, कसरी हामीले पापलाई चिन्नुपर्छ, हाम्रो जीवनमा आउँदै गरेको पापलाई हामी कसरी इन्कार गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँदैछु। अब यो चाहिँ एकदमै आजको मेन टिचिङ हो। यसो भनेर लेखेको छ, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोज्यो भने तिनीहरूको बहकाउमा तँ नलाग। सो यसरी भनेको छ कि my son, if sinner entice you, do not consent. Proverbs chapter 1 verse 10. Proverbs 1 verse 10 लाई हामीले पढ्दैछ। अहिलेको मेमोरी भर्स मैले बिर्सेछु, माफ गर्नुहोस्। Second Peter 1 verse 2 verse, First Peter 2 verse 24 थियो। अनि अहिलेको चाहिँ Proverbs 1 verse 10 हो। अहिले First Peter 2:24 नै हो नि है। First Peter 2:24 मैले अघि भनिनँ रहेछु, माफ गर्नुहोस् है। सो यहाँ Proverbs 1 verse 10 मा के भनेर लेखेको छ नि, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोज्यो भने तिनीहरूको बहकाउमा नलाग। सो यहाँ म तपाईँलाई नक्सा देखाउनु पर्यो है, कसरी बहकाउँछ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई यहाँ तपाईँले एउटा नक्सा देखिराख्नु भएको छ, यहाँ एउटा जस्ट एउटा डट मात्रै छ, यो एक्लै छ, एक्लै छ, तर अर्को एउटा ठुलो ग्रुप छ है, त्यो ग्रुप यहाँ बसिरहेको छ। सो यो एक्लै चाहिँ तिमी हो। अनि तिमीले चाहिँ प्रभुको वचनअनुसार बर्निङ बुसमा गइकन अब सिक्दैछौ। यहाँ भन्दैछ मेरो छोरा है, यो चाहिँ उसलाई भनेको, मेरो छोरा, पापीहरूले त्यहाँ तँलाई बहकायो भने चाहिँ है, तँ चाहिँ उनीहरूको कुरामा नलाग। सो यसमा दुई तिनवटा शब्दलाई चलाउन चाहन्छु है। नम्बर वान पापी भन्ने शब्दलाई चलाउन चाहन्छु। नम्बर 2 बहकाउनु, एन्टाइस। अनि number 3 do not give to them, give in to them. यो तिनवटा पोइन्ट आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो तिनवटा कुरालाई एक्सप्लेन गर्न चाहन्छु, कसरी एउटा मान्छे पापमा फस्छ। सो शत्रुको काम चाहिँ के हो भने त्यो चाहिँ जहिले पनि तपाईँलाई त्यसले एन्टाइस गर्छ। एन्टाइसको मिनिङ चाहिँ के हो भने नि, एन्टाइस भनेको चाहिँ इङ्ग्लिसमा यहाँ भनिदिनु पर्यो है। यहाँ भनेको छ यदि पापीहरूले तँलाई बहकाउन खोज्यो, जुन चाहिँ नेपालीमा चाहिँ बहकाउनु भनेको छ, इङ्ग्लिसमा चाहिँ एन्टाइस भनेको छ है। एन्टाइसलाई के भन्छ अरे नेपालीमा? हजुर, बहकाउनु। बहकाउनु भनेको फकाउनु, झुक्काउनु, चिप्लाउनु। अब यहाँ भन्दैछ बहकाउनु भनेको चाहिँ के रहेछ? त्यो भनेको चाहिँ to persuade someone to do something by offering them something pleasant. त्यो भनेको चाहिँ उसलाई मनपर्ने चिज दिएर उसलाई केही गर्नु लगाउनु। सो जब शैतान आउँछ नि, त्यसले जहिले पनि उसलाई मनपर्ने चिज लिएर आउँछ, दामी चिज। अब केसँग चाहिँ ऊ मक्ख हुन्छ, केसँग चाहिँ खुसी हुन्छ, उसलाई मनपर्ने चिज लिएर आउँछ यसरी। सो के छ, शैतानले तिमीलाई स्टडी गरेको गरेको छ, यसो हेरिराखेको हुन्छ, यस्तो हेरिरहेको हुन्छ। अब शैतानले नि त्यसको सेनामेना खटाएको हुन्छ पुरा, देख्दैन हामी, अदृश्य छ, त्यो चाहिँ इन्भिजिबल छ। त्यसलाई चाहिँ के भन्छ भने नि फ्यामिलियर स्पिरिट्स भन्छ। के भन्छ अरे? Familiar spirits. अब यो फ्यामिलियर स्पिरिट्सले चाहिँ नि आएर सताउँदैन, दुःख दिँदैन, केही पनि गर्दैन, तर त्यसले चाहिँ पछाडिबाट हेरिरहेको हुन्छ, कहाँ जान्छ है, उसको साथीहरू कहाँ छ, बर्निङ बुसमा कतिको जान्छ है, कतिको सिक्दैछ, कतिको सिकेको छैन, कतिको ड्रइङ मात्रै गर्दैछ है, कतिको हेरिरहेको हुन्छ पछाडिबाट त्यसले।
सबैलाई हेरिरहेको हुन्छ, तर केही पनि गर्दैन, त्यसले तर्साउँदैन पनि, दुःख पनि दिँदैन, तर त्यसले चाहिँ प्लान बनाउँछ गएर पछाडि। सो अब थाहा पायो नि है, यो मान्छेलाई चाहिँ पुरा मनपर्छ भिडियो गेम खेल्नु चाहिँ, यति साह्रो बेसी मनपर्छ भिडियो गेम खेल्नु, तर उसको आमाले दिँदैन। उसलाई फोन हेर्नु पुरा मनपर्छ, तर उसको आप्पाले दिँदैन। अब शैतानले चाहिँ डल्लै स्टडी गरेर राख्छ। आमालाई पनि सुनै नानी, साँच्चै यो मैले बनाएर भनेको होइन है, उसको आमाको नेचर कस्तो छ, उसको बाउको नेचर कस्तो छ, उसको घरको वातावरण पनि पुरा हेर्छ है। त्यो घरमा त सधैँ प्रार्थना मात्रै हुन्छ है, भित्र जाउँ कि त आगोले पोलिहाल्छ। र त्यसले गर्दाखेरि चाहिँ बाहिर निस्किने बित्तिकै त्यसले पछ्याउनु थाल्छ त्यो मान्छेलाई, पछ्याएको पछ्याएको गर्छ। साँच्चीकै भएको घटना म तिमीहरूलाई भन्छु, यहाँ साँच्चै नै भएको। एउटा केटालाई शैतानले एजेन्ट बनाएको थियो अफ्रिकामा, अनि त्यो केटा चाहिँ शैतानको एजेन्ट भएको हुन्छ, उसलाई थाहै हुँदैन, ऊ चाहिँ गरिब घरानाको हुन्छ। सो उसको गरिबीपनको शैतानले फाइदा उठाएको हुन्छ। कतिपल्ट हामीले जीवनमा भनेको जस्तो कुराहरू पाउँदैनौँ नि त, अर्को मान्छेले जस्तो दामी लगाउनु पाउँदैनौँ, ठुलो घरमा बस्नु पाउँदैनौँ, राम्रो गाडी चढ्नु पाउँदैनौँ, तर त्यो केही पनि होइन खासमा, that is nothing. त्यो पाउनु र नपाउनु ठुलो कुरा होइन। हामीले शरीर पाएको छौँ, आँखा पाएको छौँ, टाउको पाएको छौँ, हात खुट्टा पाएको छौँ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। सो त्यसलाई चाहिँ हामीले प्रभुको महिमाको लागि चलाउनुपर्छ। तर कतिजना चाहिँ के हुन्छ, एकदमै अब त्यो सबै नहुँदाखेरि यो केटा पनि गरिब थियो, अनि उसलाई चाहिँ ऊ सानोमा जन्मिने बित्तिकै उसको आमा मरेको हुन्छ, अनि त्यसले गर्दाखेरि ऊ हेलित भएको हुन्छ, ऊ हेपिएको हुन्छ। अनि हेपिएको कारणले गर्दाखेरि चाहिँ उसले जहिले पनि उसलाई अब त्यस्तो त्यस्तो मान्छेहरूको मौका खोजिरहेको हुन्छ, कसले उसलाई माया गर्छ, कसले उसलाई केही चिज दिन्छ भनिकन। तर प्रार्थना गर्ने घरको परिवार हुन्छ, सुन्नुहोस् है। त्यहाँदेखि के हुन्छ भने एक दिन चाहिँ एउटा केटीले उसलाई भेटाउँछ, अनि त्यो केटीले चाहिँ चिन्छ यो केटाको अवस्था। अब त्यो चाहिँ कसरी थाहा पायो भन्दाखेरि चाहिँ शैतानले चाहिँ त्यसरी एजेन्टहरू खटाएको हुन्छ, मान्छे ह्युमन एजेन्ट नै खटाएको हुन्छ, जसले चाहिँ अब त्यसको पक्षमा काम गर्छ। त्यहाँदेखि त्यो केटीले चाहिँ उसलाई पुरा माया गर्नु थाल्छ, पुरा माया गर्नु थाल्छ, यस्तो माया गर्नु थाल्छ, उसलाई दामी दामी लुगा किनिदिनु थाल्छ है, उसलाई त मजा आउँछ, दामी लुगा किनिदिनु थाल्यो, पुरा माया गर्नु थाल्यो, पुरा गिफ्ट दिनु थाल्यो। अनि त्यो दिँदै गर्दाखेरि चाहिँ मजा आउँछ। अनि त्यो मान्छेले नि लेखेको छ उसको किताबमा, के भनेर लेखेको छ भने चाहिँ त्यहाँदेखि चाहिँ नि त्यो यो मान्छे पनि जब शैतानको एजेन्ट हुन्छ, ऊ पनि स्कुल्सहरूमा गएर, होस्टेल्सहरूमा गएर है, कतिवटा ठाउँमा गइकन पुरा यस्तो गिफ्ट्सहरू, पुरा गिफ्टहरू, पुरा यस्तो के भन्छ मेकअप गर्ने चिजबिजहरू, अर्नामेन्ट्सहरू चाहिँ पुरा गिफ्ट दिनु थाल्छ। उसले पनि फसाउनु बादमा गइकन उसले लेखेको छ, जब ऊ पनि शैतानको एजेन्ट हुन्छ, उसले पनि मान्छेलाई त्यसरी फसाउनु थालेको हुन्छ। सो यो केटालाई त्यसरी फसाउँछ, उसको गरिबीपनको परिस्थितिलाई हेरिकन फसाउँछ, अनि त्यो मान्छे शैतानको एजेन्ट हुन्छ। तर बादमा गइकन जब शैतानको लागि उसले काम गर्नु छोड्छ, शैतानले उसलाई मार्ने कोसिस गर्छ, तर प्रभुले उसलाई बचाउनुहुन्छ अल्टिमेटली, किनभने कसैले उसको लागि प्रार्थना गरिदिएको हुन्छ। त अब लङ स्टोरी सर्ट बनाएको, तर भन्न खोजेको कुरा चाहिँ के हो भने नि है, तपाईँको घर नि प्रार्थना गर्ने घर छ भने चाहिँ नि शैतान आउनु पाउँदैन त्यो घरमा, कोसिस गर्छ, ढोकासम्म मात्रै आउँछ। किन आउनु सक्दैन भन्दाखेरि चाहिँ हामीले अस्ति हेऱ्यौँ, हाम्रो वरिपरि वाल अफ फायर छ। सो वाल अफ फायर छ, परमेश्वरसँग डराउनेहरूको वरिपरि स्वर्गदूतको पहरा छ। अब यो चाहिँ तपाईँहरूलाई नक्सा बनाई बनाई देखेको छ है नानीहरू। अब नक्सा बनाई बनाई देखाउँदाखेरि पनि जानी जानी इन्टेन्सनली पाप गर्छ भन्दा त्यो त अब कस्तो हाइट्स अफ रिबेलियन हो नि। त मैले अघि भन्दै थिएँ कतिजनाको आम्बो चाहिँ कस्तो छ है, यो यहाँ तपाईँले देख्दै हुनुहुन्छ है, त्यसले फसाउनुको लागि कोसिस गर्दैछ है। घरमा के भन्छ, घरमा चाहिँ उनीहरूको घरमा एकदम प्रार्थना हुन्छ है, प्रार्थना गर्ने हो। सो यो प्रार्थना गर्ने परिवार भएको कारणले गर्दाखेरि त्यहाँ आउनु पाउँदैन है। त्यो घरमा के हुन्छ, वाल अफ फायर हुन्छ, आउनु पाउँदैन शैतान है। सो के भयो, त्यो घरमा एन्जल्सहरू प्रोटेक्सनको लागि बसेको हुन्छ, स्वर्गदूतहरू आउनै पाउँदैन। तर अब बिहानै त स्कुल जान्छ नि त, फेरि कुरा त त्यहाँ छ नि त। अब वाल अफ फायर छ है, त्यहाँदेखि अब स्कुल जाँदैछ। अब स्कुल जाँदै गर्दाखेरि चाहिँ अघि उसले के के गर्नु पाएको थिएन। अघि अब के भन्दै थियो, यो नक्सामा हेर्नुहोस् है, नो फोन्स, खेलाउनु पाउँदैन फोन्स, आइप्याड है, ग्याजेट्स, इत्यादि कुरा पाउँदैन। तर त्यो जाने बित्तिकै शैतानले अब त्यो भन्दाखेरि कतिजना नानीहरू चाहिँ के हुन्छ, आज्ञाकारी हुन्छ। मेरो आमाले भनेको सही हो, मेरो बाउले भनेको सही हो। तर कतिजना चाहिँ के हुन्छ, घरमा चाहिँ हजुर हुन्छ हवस् भन्छ, त्यहाँदेखि बाहिर चाहिँ उसलाई पुरा गर्नु मन परिरहेको हुन्छ। अब यो देखे शैतानले निस्किने बित्तिकै त्यसले अब के के छ तिमीलाई मन परेको चिज सजिलोसँगले फ्रिली दिन्छ, सजिलोसँगले तिमीलाई फोन दिन्छ त्यति बेला त्यसले है। त्यहाँदेखि अरू के के हुन्छ मन परेको चिजहरू है, त्यहाँदेखि उसलाई मन परेको अब खानेकुराहरू, उसलाई जङ्क नखा भनेको छ भने जङ्क नै दिन्छ इत्यादि। अब स्पिरिचुअल फिजिकल जे पनि हुनसक्छ है, इन्टरनेट है, मनी। अब त्यसले त राख्दै राख्दै जान्छ, यहाँ गोटी राख्दै जान्छ त्यसले। त्यसको काम त के छ, त्यसलाई फसाउनु हो नि त, त्यो मान्छेलाई पक्रिनु मात्रै हो। त्यसले एड गर्दै जान्छ स्पटहरू। सो यसलाई चाहिँ के भन्दो रहेछ, एन्टाइस भन्छ। के भन्छ अरे यसलाई? एन्टाइस, लोभ्याउनु। अब तिम्रो जीवनमा लोभ छ भने चाहिँ तिमी यो यसमा पक्का टेक्छौ, त्यहाँदेखि तिमी खुसी हुँदै उफ्रिँदै आउँछ यहाँ है, यसरी उफ्रिँदै आउँछ पापमा, खुसी हुँदै उफ्रिँदै पाप गर्दै कहाँ पुऱ्याउनु चाहन्छ याद छ यसले? कहाँ पुऱ्याउनु चाहन्छ यो मान्छे उफ्रिँदै उफ्रिँदै? हजुर, त्यसले नरकमा लानु चाहन्छ, त्यसको उद्देश्य त्यही हो। तर अब यो नानी किन फस्यो, यो छोरा किन फस्यो भन्दाखेरि चाहिँ यो छोराको हृदयभित्र चाहिँ नि, हृदयभित्र के थियो भन्दाखेरि चाहिँ he was not satisfied. उसको हृदय, उसको हार्ट ठिक थिएन। यहाँ बाहिरबाट अनुहारले त मुखले त प्रशंसा गर्दै थियो, तर यहाँभित्रको हृदयमा अलिकति प्रब्लम थियो। मुखले चाहिँ प्रभुकै प्रशंसा गर्दै थियो है, मुखले चाहिँ भनेको मान्दै थियो आमाबाउले भनेको, तर हृदयमा प्रब्लम थियो। सो यसलाई चाहिँ के भन्छ भने नि, यस्तो पापलाई चाहिँ हिडन सिन्स भन्छ। के भन्छ अरे? लुकेको पाप भन्छ, हिडन सिन्स। उसको भित्र चाहिँ के थियो? हिडन सिन थियो, लुकेको पापहरू थियो उसको हृदयभित्र चाहिँ। उसको हृदयभित्र चाहिँ हिडन सिन्स थियो, लुकेको पाप थियो। अनि त्यसले गर्दाखेरि चाहिँ शैतानले चाहिँ उसलाई सजिलोसँगले फसाउन थाल्यो है। त्यसले त अघि स्टडी गरेको छ नि त है, त्यसले कसलाई खटाउँछ अरे? कसलाई खटाउँछ? त्यसले खटाउने स्पिरिटको नाम के रहेछ? Family spirit. तर तिम्रो घरभित्र आउनु चाहिँ सकेको थिएन। तर तिम्रो त्यो छ नि पाप चाहिँ नि शैतानले पनि परबाट देख्न थालिहाल्छ, किन त्यसको चाहिँ त्यो एक्सपर्ट हो। तिम्रो घरको वरिपरि त्यसरी आगोको पर्खाल थियो, आउनै सक्दैन थियो। तर त्यो पर्खालदेखि बाहिर त तिमी बिहानै निस्केको हो नि त, तिमी बाहिर बिहानै निस्केको। सो के भयो? त्यसले चाहिँ त्यसरी ल्याउँछ, यसरी फसाउँदैछ त्यसलाई। सो के छ उसको हृदयभित्र? हिडन सिन छ। अब उसले जुन चाहिँ कुरा पाइरहेको थिएन नि, कतिजना आमा बाउले नानीलाई पैसा दिँदैन, उसलाई चाहिएको मात्रै दिन्छ टक्कै। के भन्छ उसको कम्प्लेन? अरूको आमा बाउले त भक्कु दिन्छ है, उसको आमा बाउले त के गर्छ, घरबाटै टिफिन बनाएर पठाइन्छ। त्यो पनि उसको टिफिन अरूहरूको जस्तो दामी हुँदैन, ठिकैको मात्रै हुन्छ। अब जङ्क नभएको त ठिकैको हुन्छ नि, साधारण हुन्छ नि। जङ्क छ भने पो कलरफुल हुन्छ। त्यहाँदेखि के गर्छ त्यसले, बाहिर जाने बित्तिकै त्यसले पैसा देखाइदिन्छ है। पैसा दिने अङ्कल, पैसा दिने आन्टी आइपुगिहाल्छ फेरि पुरा। अन्त त्यो त कस्तो मनपर्छ है, पैसा दिने आन्टी चाहिँ अङ्कल चाहिँ शैतान हो भनेको होइन फेरि, तर शैतानले जसलाई पनि खटाउनु सक्छ भनेको, शैतानले जसलाई पनि खटाउनु सक्छ। जुन चाहिँ कुरा नगर भनेको छ नि, गर्नु नपाएको चाहिँ उसलाई के भयो, ऊ एन्टाइस हुन थाल्यो है। वास्तवमा त्यसको उद्देश्य चाहिँ त्यस्तो छ, त्यसले थुप्रो है यसरी हेरिरहेको हुन्छ फ्यामिलियर स्पिरिटले तपाईँलाई थुप्रो कुरा अफर गर्दैछ है, यसरी बसिरहेको छ, भित्र त छिर्नु सकेको छैन, बाहिरबाट त दारा किट्दै बसिरहेको छ, कहिले पक्डौँ भनेकन है। सो यहाँ कसैले पैसा लिएर बसिरहेको छ है, कसैले कुनै के भनेर बसिरहेको छ है, के के भनिकन है हेरिरहेको छ फ्यामिलियर स्पिरिटले है, कता चाहिँ यसलाई फसाउन सक्छ। त्यसको नजर चाहिँ नि तिम्रो वरिपरि छ। तर परमेश्वरको नजर चाहिँ फेरि परमेश्वरसँग डराउनेहरूको वरिपरि छ फेरि। त्यो छ नि त कुरा। सो अब यसलाई नबुझ्दाखेरि चाहिँ के हुन्छ भने त्यो मान्छे एन्टाइस हुन्छ। यसलाई चाहिँ के भन्दो रहेछ? एन्टाइस। अब एन्टाइसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले तिमीलाई यसरी त्यसको ट्र्यापमा हाल्न चाहन्छ, त्यसले तिमीलाई फसाउन चाहन्छ। त्यो चाहिँ त्यसको उद्देश्य हो। That is the purpose. त्यसको बिहाइन्ड, पर्पस बिहाइन्ड चाहिँ यो छ। सो एन्टाइस भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एन्टाइस भनेको चाहिँ केही कुरा गर्नु, टु पर्सुएड है, कुनै कुरालाई to persuade someone to do something by offering them something pleasant है, उसलाई मनपर्ने कुरा दिएर चाहिँ उसलाई के गर्नु, उसलाई फसाउनु। सो यो नक्सामा तपाईँले हेर्नु भने के छ, उसलाई मनपर्ने थुप्रो कुराहरू थियो नि, तर त्यो चाहिँ पछाडिबाट यसरी बसेको हुन्छ। त्यो चाहिँ पछाडिबाट पनि छुरा लिएर यसरी मार्नु बसेको हुन्छ। यो चाहिँ त्यसको उद्देश्य हो, यो चाहिँ त्यसको उद्देश्य हो। सो शैतानले चाहिँ नि एउटा मान्छेलाई त्यसरी फसाउन चाहन्छ। अब हाम्रो नानीहरूले, हाम्रो परिवारले यो कुरालाई बुझेन भने चाहिँ के हुन्छ, फस्छ। नानीहरू मात्रै होइन, जवानहरू, यो सबैले बुझ्नु जरुरी छ। इभन हामी आमा बाउले पनि जान्न जरुरी छ शैतानले चाहिँ नि कसरी एन्टाइस गर्छ। किन चाहिँ तिमी घरको वेदीमा बस्नुपर्छ, तिमी घरको प्रार्थनामा बस्नु जरुरी छ भन्दाखेरि चाहिँ तिमी प्रार्थनाको वेदीमा बसेनौ भने चाहिँ नि जब तिमी वान्स you come out है, त्यसले फसाइहाल्छ, फसाइहाल्छ। सो तिमी आफै त्यसबाट बाहिर, तर तिमी आफै तिमी स्कुल जाँदाखेरि पनि प्रेयरफुल छौ, प्रार्थना गर्छौ है, जे कुरामा पनि छ भने तिम्रो वरिपरि फेरि वाल अफ फायर हुन्छ, आउनु सक्दैन। तर उसलाई त प्रार्थना त अरू बेला भनेर मात्रै गरेको हो नि त, फेरि भनेर मात्रै गरेको है, आमाले ल्याएर बाउले यहाँ ल्याएर बस भन्दाखेरि मात्रै गरेको। र त्यसले चाहिँ सधैँ हेरिरहेको छ कहिले चाहिँ यसलाई फसाउन सक्छु भनिकन। सो त्यसलाई चाहिँ के भन्छ, त्यो वर्डलाई के भन्दैछ, पाप चाहिँ कसरी आउँदो रहेछ, पहिला सिनर्सहरूले एन्टाइस गर्छ अरे। पापीले चाहिँ तिमीलाई के गर्छ, त्यसलाई एन्टाइस गर्छ। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई पापको प्रोसेस बताउँदैछु। सो यहाँ भन्दैछ छोरालाई, मेरो छोरा है, मेरो छोरा, my son है, प्यारो गर्ने बाउले चाहिँ नि आफ्नो छोराको वास्ता गर्छ नि, उसले चाहिँ कहिले पनि पापमा पर्नु दिँदैन। कतिजना चाहिँ के छ है, पाप गर कि जेसुकै गर, पैसा भयो भने भइहाल्यो, रङ हो त्यो चाहिँ। कतिजना आमा बाउले चाहिँ के गर्छ, खालि त्यसमै मात्रै घोट्याएको घोट्याएको, पढ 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 पढ, पढाइ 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 है, पैसा कमाउने भइगयो एक दिन, त्यहाँदेखि प्रभुको सेवा गर्नु। तपाईँलाई थाहै छैन कि कसरी चाहिँ त्यसले फसाउँछ, फसाउँछ। सो त्यसले यो नक्सामा तपाईँले हेर्नुभयो भने त्यो एन्टाइस गर्ने ग्रुप चाहिँ ठुलो रहेछ, यी फसाउने ग्रुप चाहिँ ठुलो रहेछ। अब तिमी चाहिँ अलग्गै छौ नि, तिमी अलग्गै छौ। सो शैतान सिधा आयो भने त तिमीले चिनिहाल्छौ, तर के गर्छ, तिमी जस्तै नै लिएर आउँछ, तिमी जस्तै बोल्ने, तिमी जस्तै एउटै क्लासमा पढ्ने है, तिमी जस्तै सोच्नु सक्नेलाई लिएर आउँछ। सो त्यसले एकैचोटि डरलाग्दो पाप गरौँ भनेर लाँदैन, पहिला चाहिँ त्यसरी फसाउँछ, स्टेप बाई स्टेप त्यसले फसाउँदै फसाउँदै लान्छ। सो त्यो फसाएपछि चाहिँ अल्टिमेट उद्देश्य चाहिँ के हो, मार्नु। सो त्यसको थुप्रो मिनिङ रहेछ। त्यसको सिनोनियम्समा चाहिँ नि, सिनोनियम्स भनेको त्यसको सिमिलर वर्ड्समा चाहिँ के के हो भन्दाखेरि चाहिँ ल्योर र टेम्प्ट है। तिमीहरूले स्कुलमा सिनोनियम पढ्छ होइन, सिनोनियम भनेको चाहिँ सिमिलर मिनिङ भएको वर्डलाई चाहिँ सिनोनियम भन्छ। सो त्यसलाई चाहिँ के भन्दो रहेछ, ल्योर। ल्योर इङ्ग्लिसमा के भन्छ, के भन्छ अरे, ल्योर। के भन्छ, ल्योर भनेको मोहित गराउनु। के अरे ल्योर भनेको मोहित गराउनु, मक्ख बनाइदिनु है। तिमी त कस्तो राम्रो छ है आम्मा, तिमीले कसरी सबै मानेको तिम्रो आमाले भनेको, तिमी त कस्तो है, कस्तो राम्रो रहेछ, कस्तो राम्रो गिटार बजाउँदो रहेछ, आएर यहाँ हाम्रो पनि बजाइदेऊ न अलिकति, पुइ तिमी त कस्तो राम्रो गीत गाउँदो रहेछ, अलिकति हाम्रो यहाँ पनि गीत गाइदेऊ न। ल्योर, त्यो चाहिँ के अरे, त्यो चाहिँ के अरे, त्यसलाई के भन्छ अरे? ल्योर। सो त्यसमा फस्नुहुन्छ हजुर है। आप्पालाई सोध्छु, आप्पाले ल भन्यो भने भन्छु है, भन्नु त तिमीलाई मन त परेको थिएछ, तिमीलाई गर्नु मन त परेको थिएछ, तर के भयो, तिमीले गरेको चाहिँ तिमीले आप्पालाई दोष लगायो। तिमी आफैले बुझेको छ भने तिमी ल्योर हुँदैन। के भन्छ, oh no this is not my cup, यो मेरो कप नै होइन भनिहाल्छौ। तर होइन भने चाहिँ के हुन्छ, त्यो मान्छे आप्पालाई सोध्छु, आमालाई सोध्छु, कुनै कसलाई सोधेर आउँछु, त्यसरी ल्योर हुन्छ। ल्योर हुनु हुँदैन। बुझ्यो नानी हो? बुझ्दैछ? बुझ्दैछ है? कस्तो दामी गाउँदो रहेछ हौ, कस्तो दामी बजाउँदो रहेछ हौ, अब कस्तो राम्रो बोल्दो रहेछ हौ। ल्योर। दोस्रो चाहिँ के अरे त्यसको मिनिङ? टेम्प्ट। टेम्प्ट, टेम्प्ट भनेको चाहिँ के हो? परीक्षा गर्नु। प्रभु येशू ख्रीष्टलाई के भन्यो? If you are the son of God, यदि तिमी परमेश्वरको पुत्र हो भने के गर, यो ढुङ्गालाई रोटी बनाइदेऊ। प्रभु येशू ख्रीष्टले सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो ढुङ्गालाई रोटी बनाउनु? हजुर, सक्नुहुन्थ्यो। तर उहाँले भन्नुभयो, मानिस रोटीले होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। मैले बनाउनु पर्दैन यो ढुङ्गालाई रोटी, परमेश्वरको मुखबाट निस्केको वचनले नै बाँच्छ। त्यो वचन स्वयं येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो वास्तवमा। त एनिवेज, त्यसले के गर्छ, यसरी टेम्प्ट गर्दो रहेछ। अन्त किन चाहिँ हामीलाई स्पिरिट अफ प्रोफेसी चाहिन्छ भन्दाखेरि चाहिँ नि, स्पिरिट अफ प्रोफेसीले चाहिँ जहिले पनि हाम्रो लाइफमा के ल्याउँछ? करेक्सन्सलाई लिएर आउँछ। त्यसले चाहिँ करेक्सन लिएर आउँछ। स्पिरिट अफ प्रोफेसीले चाहिँ करेक्सन्सलाई लिएर आउँछ। त्यहाँदेखि के लिएर आउँछ हेर्नुहोस् त, यहाँ नक्सामा हेर्नुहोस्। स्पिरिट अफ प्रोफेसीले corrections, discipline, reproof, direction, advice, rebuke and prayers. So अहिले यो सिकाउँदै गरेको चाहिँ के हो वास्तवमा? This is the spirit of prophecy. यसले चाहिँ तपाईँलाई अब पहिला चाहिँ मान्छेलाई ए यता नजा भनेर जोडले हप्काउनु पर्थ्यो नि, अब आजकल चाहिँ देखाउनुपर्छ, यसरी फस्छ नानी हो, यस्तो हुन्छ। यो पनि एक किसिमको के हो? डिसिप्लिन हो, रिप्रुफ हो, डाइरेक्सन दिएको, एडभाइस दिएको। तर के हुन्छ अब त्यो एडभाइस दिँदा चाहिँ तिमी सुतिरहेको छौ है, निदाइरहेको छौ भने चाहिँ तिमीले केही पनि सिक्दैन। You learn nothing. तिम्रो जीवनमा केही पनि शिक्षा ल्याउँदैनौ। तर यो आउँदै गर्दाखेरि चाहिँ तिमी सिक्छौ भने चाहिँ तिमी एकदमै बुद्धिमानी हो। सो तपाईँलाई म एउटा घटना देखाउनु पर्यो। कति भयो टाइम? ओके, मसँग अझै अलिकति टाइम छ अझै। सो म एउटा घटना देखाउनु पर्यो जहाँ चाहिँ हामीले एउटा मान्छेले कसरी एन्टाइज गर्छ। ओके, बाइबलमा भएको यो, ए सरी, म त्यो देखाउनुभन्दा अगाडि त्यसको सेकेन्ड पोइन्टमा जानु पर्यो एकैछिन है। सो हामीले हेर्दै थियौँ, यो वचनमा हेर्दैछ, यसो भनेर लेखेको छ, मेरो छोरो, my son, if sinners entice you, do not give to them. So तिनवटा कुरा छ यहाँ, तिनवटा कुरा छ। नम्बर 1, सिनर्स भन्दैछ। सिनर्स भनेको चाहिँ परमेश्वरको ललाई ब्रेक गर्नेहरूलाई सिनर भन्छ है। म चाहिँ जिसस क्राइस्टलाई बिलिभ गर्छु, तँ चाहिँ सिनर भन्नु पाउँदैन। तिमीले ललाई ब्रेक गर्छ भने तिमी पनि सिनर हो। जसले परमेश्वरको ललाई ब्रेक गर्छ त्यसलाई के भन्छ? सिनर भन्छ, पापी भन्छ। सो म यीशु ख्रीष्टलाई म विश्वास गर्छु, म चाहिँ पापी छुइनँ भन्नु मिल्दैन। तिमीले झन् त्यसलाई त विश्वास गरेर पनि जानी जानी तोड्छ भने त त्यसलाई त पापी भन्दैन, त्यसलाई त हट्टी भन्छ झन्। त्योभन्दा डरलाग्दो हो, त्योभन्दा डरलाग्दो हो झन् हट्टी भनेको चाहिँ। सो त्यसले गर्दाखेरि तिमीले जोसुकैलाई सिनर नभन्नु, तर भए पनि वचनले भनेको, यो चाहिँ वचनले भन्दैछ, तिनवटा कुरा भनेको छ यो भर्समा है। हितोपदेश च्याप्टर 1 भर्स 10 मा तिनवटा पोइन्ट छ। तिनवटा पोइन्ट के के छ? नम्बर 1 सिनर है, नम्बर 2 एन्टाइस, अनि नम्बर 3 do not consent.
पाप चाहिँ नि कसरी आउँछ एउटा मान्छेको जीवनमा? अघि मैले त्यो भन्दै थिएँ नि तपाईँलाई, पाप कसरी आउँछ है? पाप त्यतिकै आउँदैन। पाप आउनुको लागि चाहिँ पापको एउटा एजेन्ट हुन्छ। पापलाई ल्याउने, तिम्रो जीवनमा पापलाई इन्ट्रोड्युस गर्ने, के भन्नु, एउटा इन्ट्रोड्युसर, त्यो वर्ड हुन्छ कि हुँदैन इङ्ग्लिसमा? पापलाई इन्ट्रोड्युस गर्ने एउटा किरदार हुन्छ, पापलाई चिनाउने है। सो पापलाई चिनाउने एउटा किरदार हुन्छ। पाप के हो भनेर बुझ्नु दिने होइन, पापलाई पाप गरौँ भनेर पापलाई इन्ट्रोड्युस गर्छ, पापलाई लिकन आउँछ। एकैचोटि पाप गर्दैन कसैले पनि। सो के भयो, त्यो तिम्रो फ्रेन्ड सर्कलबाट पनि आउन सक्छ, तिमीले हेर्दै गरेको मिडियाबाट पनि आउन सक्छ, तिमीले सुन्दै गरेको गीतबाट पनि आउन सक्छ, जेबाट पनि हुनसक्छ। तर एउटा न एउटा के हुन्छ, एजेन्ट हुन्छ। सो यहाँ त्यो एजेन्टलाई चाहिँ के भनेको छ? पापीहरू भनेको छ। पाप गर्नु लाउने एउटा एजेन्ट है, त्यसलाई सिनर भनेको छ, जसले के गर्छ, पापसँग तपाईँलाई पहिचान गराउँछ। सो बाइबलले भन्दैछ पहिला है त्यो सिनर्सलाई चाहिँ म डल्लै रिमुभ गरिदिन्छु भनेको छैन, त्यो त हुन्छै हुन्छ। त्यसले गर्दाखेरि पापीहरूलाई म सबै हटाइदिन्छु भन्नुभएको छैन प्रभुले, त्यो त हुन्छै हुन्छ। सो वचनले के भन्दैछ, मेरो छोरो यदि पापीहरूले, सुन्नुहोस् है, नम्बर 1, यदि पापीहरूले तिमीलाई बहकाउँछ, नम्बर 2 चाहिँ त्यसले आएर बहकाउने कोसिस गर्छ, भन्ने कोसिस गर्छ, के भन्छ, ओ आज हामी स्कुल बङ्क गरौँ है, आज हामी के गरौँ, बर्निङ बुस गएको भनौँ तर नजाउँ है, आज हामी के गरेको यो मोबाइलमा भन्दाखेरि बर्निङ बुसको हेरेको त नहेर, अर्कै हेर है, दुईवटा स्क्रिन खुल्ला राख, आमा आउँदाखेरि चाहिँ त्यो देखाउनु, अर्को पालि चाहिँ अर्को देखाउनु। सो त्यो भन्ने त जहाँ पनि हुन्छ, शैतानले जसलाई पनि भन्नु लाउँछ है, दिमागमा पनि बोल्छ विचार है, how to cheat on the internet, त्यो इन्टरनेटमै लेखिदिएको हुन्छ, लेखेकै हुन्छ। सो के हुन्छ, यस्तो हेर्दाखेरि अब आजकल त अब कतिवटा होमवर्कहरू अनलाइन आउँछ नि त, त्यसले गर्दा आमा बाउलाई फोन दिनु करै लाग्छ। तर के गर्छ, फोन खोलेर कपी खोलेर है, साइडमा बाइबल पनि राखेको हुन्छ। यसो हेर्दाखेरि चाहिँ डरलाग्दो बाइबल पनि पढ्दैछ, परे मेरो छोरा नोट्स पनि पढ्दैछ है, यो पनि पढ्दैछ, आमा खुसी बाउ खुसी। तर कोही कोही बेला यसो अगाडि गएर चेक गरौँ त भनेर टक्कै स्क्रिन स्वाइप गर्छ है। शैतानिक बुद्धि, पापलाई इन्ट्रोड्युस गराउने आइडिया, त्यसलाई चाहिँ को भन्दो रहेछ, सिनर। सो प्रभुले यो भन्नु भएन कि म सिनरहरूलाई तिमीहरूको लाइफबाट निकालिदिन्छु भन्नु भएन। बाइबलमा चाहिँ यसो भनेर लेखेको छ, शैतानको काम नाश गर्नुलाई येशू ख्रीष्ट आउनु भएको। सो शैतानलाई नाश गर्नुलाई पनि भनेको छैन, शैतानको काम नाश गर्नुलाई आउनु भएको। त्यो चाहिँ अन्तमा नाश हुन्छ, अन्तमा नाश हुन्छ। सुन्नुहोस्, तपाईँले किल्चिनुपर्ने हुन्छ। त्यो काम चाहिँ प्रभुले कसलाई दिनुभएको छ? स्त्रीको सन्तानलाई दिनुभएको छ है। त्यसको शिरलाई कुच्याउने काम चाहिँ प्रभु मेरो जीवनमा आउने यो पापीहरू सबै हटाइदिनुहोस्, अह हुँदैन, हुँदैन। बाइबलले भन्दैछ सिनर को हो, चिन। अब त एउटा कुरा बताउन चाहन्छु। सिनर चाहिँ को हो भन्दाखेरि जसले तिमीलाई पाप गर्नु एन्करेज गर्छ, तिनीहरूलाई को भन्दो रहेछ? सिनर। को भन्छ अरे समिन्छ? सिनर कसलाई भन्छ अरे? पाप गर्नु एन्करेज गर्नेहरूलाई के भन्दो रहेछ? सिनर है। तिम्रो लाइफमा हुन्छ है, जसको लाइफमा पनि हुन्छ, तिम्रो लाइफमा पनि हुन्छ, अर्को भाइको लाइफमा पनि हुन्छ, उसको लाइफमा पनि हुन्छ। सो सिनरले चाहिँ के भन्छ? पाप गरौँ है, आज झुट बोलिदिउँ, भाइ कहाँ हामीलाई झुट नबोल्नु भनेर सिकाएको छ बर्निङ बुसमा। होइन, केही हुँदैन, मैले अस्तिदेखि बोल्दै आएको कि केही पनि हुँदैन रहेछ, केही पनि हुँदैन रहेछ है। हामी सबैजना मिलेर है सोध्यो भने एउटै कुरा गर्नुपर्छ। अन्त भरे गल्ती गरेको छ भने साथीलाई फोन गरेर सोध्छ नि आमाले यस्तो हो भने अघि प्लानिङ गरेर आएको स्कुलमा, उसले पनि के भन्छ, हजुर त्यस्तै हो, आज त्यस्तै थियो है। आमाले त पत्तै हाल्यो नि, बाउले त किन आफ्नो छोराछोरीलाई जसले पनि भरोसा गर्छ। अन्त हो त्यो भरोसालाई कहिले तोड्नु हुँदैन हामीले।
सिनर आउँछ नि, सिनरले चाहिँ के गर्छ? तिमीलाई पाप गर्नु लगाउँछ। अब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माले चाहिँ तिम्रो पापलाई देखाइदिनुहुन्छ। परमेश्वरको ल आउँछ, लले चाहिँ पाप के हो भनिकन बुझाइदिनुहुन्छ। अब त्यो चाहिँ फरक हो तिनवटा। सुन्नुहोस् है, म तपाईँलाई फेरि फर्स्टदेखि बताइन्छु। सिनरले चाहिँ के गर्नु लगाउँछ अरे? पाप गर्नु लगाउँछ। पवित्र आत्माले चाहिँ पाप देखाइदिनुहुन्छ। परमेश्वरको लले चाहिँ पाप के हो भनिकन बुझाइदिनुहुन्छ। सो पापलाई हेर्ने तिनवटा तरिका छ पापको। सिनरले, पापीले चाहिँ के गर्नु लाउँछ अरे? इजिकेल, पापीले के गर्नु लाउँछ अरे? हजुर, पाप गर्नु लगाउँछ। पवित्र आत्माले के गर्नुहुन्छ? हजुर, के गर्नुहुन्छ? पवित्र आत्माले के गर्नुहुन्छ पापलाई? हो, ध्यान दिएको छैन है। पवित्र आत्माले पापलाई के गर्नुहुन्छ? हजुर, पापलाई देखाइदिनुहुन्छ। यो चाहिँ पाप हो भनिकन देखाइदिनुहुन्छ। परमेश्वरको लले चाहिँ पापलाई के गर्छ अरे? हजुर, यो चाहिँ पाप हो भनिकन बुझाइदिनुहुन्छ। त्यो चाहिँ तिनवटा डिफ्रेन्स हो। सो फर्स्टदेखि भन्छ है, पापीले चाहिँ के गर्छ अरे? पाप गर्नु लगाउँछ। पवित्र आत्माले पापलाई देखाउँछ। परमेश्वरको लले पाप के हो भनिकन बुझाइदिन्छ। अब यो चाहिँ तिनवटा बाइबल भर्स खोजेर मलाई बताउनु पर्ने हुन्छ। मैले तपाईँलाई त्यत्तिकै भनेको होइन, यसको लेखेको छ। सो फाइन्ड it, कहाँ लेखेको छ, कहाँ चाहिँ लेखेको छ तपाईँको फिडब्याकमा तपाईँले फाइन्ड गरिकन बताउनुहोस्। सो पापीले चाहिँ के गर्छ अरे? सधैँ पाप गर्नु लगाउँछ, पाप गर्नु लगाउँछ। सो त्यति बेला चाहिँ बुझ्नुपर्छ, ए शैतानले मेरो विरुद्धमा खटाएको रहेछ। त्यो मान्छेलाई त्यसो भन्यो भने त तिमीले धुला खान्छौ, तर आफै चाहिँ बुझ्नु। अब तिमीले त्यो मान्छेलाई शैतानले तँलाई लगाएको है यसो गर्नु भन्यो भने त तिमीले कुटाइ खान्छौ नि। तर आफैले चाहिँ मनमा नै बुझ्नु, ए शैतानले चाहिँ यसलाई खटाएको रहेछ। तर त्यसलाई चाहिँ नभन्नु, प्रार्थना गरिदिनु। अनि त्यहाँ आफूले मनभित्रबाट भन्नु, त्यो भित्र जुन चाहिँ शैतानले काम गर्नु लाग्छ नि, म त्यसलाई क्यान्सल गर्छु तेरो लाइफमा। त्यसो गर्यो भने तिम्रो साथीले पनि छुटकारा पाउनु सक्छ। तर पाएन भने तिमी जबरजस्ती उसको पछाडि नलाग्नु। यो सिक्नुपर्छ हामीहरूले। अनि एक दिन पवित्र आत्माले तिमीलाई सिकाउँदै लानुहुन्छ, नेक्स्ट स्टेप के हो, नेक्स्ट स्टेप के हो भनेर सिकाउँदै लानुहुन्छ। सो पापीले चाहिँ जहिले पनि के गर्छ अरे? हामीलाई पाप गर्नुमा उक्साउँछ, उक्साउँछ। सो के भयो अब? त्यो मान्छेले चाहिँ ऊ नउक्सिनु पनि सक्छ, उक्सिनु पनि सक्छ, तर त्यसको बिचमा एउटा पोइन्ट छ। यहाँ हेर्नुहोस् है, सो भन्दैछ यो नक्सामा हेर्नुहोस्, my son, मेरो छोरा, if sinner entice you. अब एन्टाइस त बुझ्यो नि तपाईँले अघि है, एन्टाइस भनेको के रहेछ बुझ्यो होइन? बुझ्यो नानीहरूले? बुझ्यो? बुझ्यो? जुममा हुने नानीहरूले बुझ्दैछ एन्टाइस भनेको? बुझ्दैछ? को कसले बुझ्यो? यसो हात देखाऊ, जुममा हुनेहरूको हेर्नु त हात। ओके, बुझ्दो रहेछ, हुन्छ। यहाँ हुनेहरूले बुझ्यो? बुझ्यो सबैले? एन्टाइस भनेको एकपल्ट फेरि देखाइदिनु पऱ्यो। यो एन्टाइसको नक्सा है, यो हो नक्सा। त्यसले के गर्छ? त्यसले कुन चाहिँ कुरा हामीलाई लोभ लाग्छ, त्यो लोभमा त्यसले हामीलाई फसाउने कोसिस गर्छ। यसमा लोभ लागिरहेको छ, यसमा लोभ लागिरहेको छ है, नपाएको मात्रै हो, चान्स नपाएको मात्रै, चान्स पाएको भए त म पनि गर्ने थिएँ। सो के भयो? त्यो मान्छेलाई लोभाउँदै लान्छ। सो भन्दैछ मेरो छोरा है, यदि पापीले तिमीलाई एन्टाइस गर्छ, फसाउँछ, तिमीलाई लोभी बनाउँछ, टेम्प्ट गर्छ भने चाहिँ उनीहरूको बहकाउमा नलाग। Do not give in to them भनेको छ, उनीहरूको कुरामा नलाग। सो परमेश्वरले चाहिँ नि अब तिम्रो लाइफबाट म यसको जीवनबाट यो पापीलाई हटाइदिन्छु, अह त्यस्तो हुँदैन, हटाउनु हुन्न है। यो मान्छेको जीवनमा के भन्छ, यो मान्छेको जीवनमा टेम्प्ट हुने ठाउँलाई हटाइदिन्छु, अह हटाउनु हुन्न।
तर उहाँले हामीलाई परीक्षामा पर्नुदेखि जोग्याउनुहुन्छ, किन अलरेडी भन्नुहुन्छ परीक्षा आउनुभन्दा अगाडि नै। सो तपाईँको लाइफबाट हटाउँदैन यो सिनरलाई, एन्टाइसलाई पनि हटाउँदैन, तर तपाईँलाई चिनाउँछ अलरेडी। सो थर्ड पोइन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ तिनीहरूको कुरामा नलाग। तिनीहरूको कुरामा चाहिँ के गर्नुपर्छ, हामी लाग्नुपर्छ है। हो, के गर्नुपर्छ? लाग्नु हुँदैन। अब यो नानीहरूले मैले भनेको राम्रो बुझ्छ नि, किनभने मैले भन्दै गरेको कुरा त तिमीले स्कुलमा एभ्रिडे अनुभव गर्छौ। हो, मैले ठिकै भनेको हो नानीहरू, हो? कतिजनाले भन्छ ठिकै भनेको भनेर। तिमीले स्कुलमा अनुभव गर्दैन पाप गरौँ भन्ने? गर्छ गर्दैन? को कोले गरेको छ? लु हात हेरौँ त। एक दुईजनाले मात्रै। तिमीहरूको स्कुलमा पाप गरौँ भन्दैन, झुट बोलौँ भन्दैन? भन्दैन? ओके, सबैले अनुभव गर्छ। स्कुलमा मात्रै होइन, काम गर्ने ठाउँमा पनि, कुनै कहाँ गर्ने ठाउँमा जत्रो ठुलो हुन्छ त्यही हिसाबकै हुन्छ है। मैले आज यसो भनेको छु, झुट बोलिदेऊ ल है, एन्टाइस गरिहाल्यो। आज मेरो बोसलाई है यसो भनिदेऊ ल, एन्टाइसमा फसिहाल्यो। सो त्यो फसाउने आउँदैन तेरो लाइफमा, त्यस्तोहरू सबैलाई म आगोले जलाइदिन्छु भनेर लेखेको छैन बाइबलमा। बाइबलमा चाहिँ के भन्दैछ, मेरो छोरा तँ चाहिँ तिनीहरूसँग नलाग। सो हाम्रो लाइफमा सिनर्सहरू आउँछ हामीलाई एन्टाइस गर्ने है, सिनर्सहरू पनि आउँछ, प्रलोभन पनि आउँछ, आउँदैन होइन, तर तँ चाहिँ त्यसमा नलाग भनेको छ। सो जब एउटा मान्छे नि त्यस्तो कुरामा लाग्नु थाल्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, अब अघि त ऊ अलग्गै थियो नि, अघि त उसले एउटा धर्मी जीवन जिउँदै थियो। यो नक्सामा तपाईँले हेर्नुहुन्छ, ऊ अलग्गै थियो, ऊ धर्मी जीवन जिइरहेको थियो। तर अब के भयो, ऊ पनि उनीहरूसँगै लाग्यो, उसले कुरा बुझेन। अब उसलाई त बुझाएको थिएन होला नि त, तर तपाईँहरूलाई चाहिँ बुझाएको छ। हेर्नुहोस्, तपाईँलाई चाहिँ बुझाएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रोमा चाहिँ बहाना छैन। सो कतिपल्ट के हुन्छ है, हामी यस्तैसँग लाग्छौँ, फेरि सबैजनाले त गर्दैछ है, फलानु अङ्कल पनि आन्टी पनि है, ऊ पनि चर्च नै जान्छ त है, अगाडि चर्चमा उभिएर वर्सिप लिड गर्दै गरेको हुन्छ है, बर्निङ बुसमा अगाडि आएर गीत गाउँदै गरेको हुन्छ। सो म नानीहरूलाई भन्छु, तिम्रो साथीहरूसँग कस्तो सङ्गति छ हेर, तिमी स्कुलमा कस्तो जीवन जिउँछौ। कोही कोही बेला शैतानले इक्जाम्पल बनाउँछ, ऊ हेर त ऊ, अन्त ऊ होइन बर्निङ बुसमा गीत गाउने, अगाडि आराधना गर्ने ऊ होइन, अन्त आज गर्दैछ त पाप। सो परमेश्वरको वचन चाहिँ यस्तो सफा छ। अब यहाँ एउटा कुरा भन्छु ल, लास्ट पोइन्ट सके। शैतानले चाहिँ हामीलाई किन फसाउनु चाहन्छ यहाँ भन्दाखेरि नि, शैतान चाहिँ नि अस्ति नै मैले भन्दै थिएँ तपाईँहरूलाई, शैतान चाहिँ कहाँ लडेको हो पापमा भन्दाखेरि चाहिँ जहाँ चाहिँ पाप नै थिएन त्यहाँ पापमा लडेको हो। अब तपाईँ र म चाहिँ जहाँ पापै पाप छ, दुष्टतै दुष्टता छ, त्यहाँ धर्मी जीवन जिइदियो भने चाहिँ नि त्यो चाहिँ त्यसको लागि यति साह्रो ठुलो हार्ने कुरा हो। किनभने त्यो चाहिँ एकदमै सफा ठाउँ, पापै नभएको ठाउँमा लडेको हो नि त, गिरेको हो पापमा। तर हामी चाहिँ फेरि पापै पाप भएको ठाउँमा धार्मिकतामा उठेको हो। हो, त्यो चाहिँ शैतानलाई मन नै पर्दैन। त्यसको लागि हेटेस्ट हो यो कुरा चाहिँ, यति साह्रो घृणा गर्ने कुरा हो। तर त्यो जियो भने चाहिँ शैतान हार्छ फेरि है। शैतान खुट्टा मुनि साँच्ची नै ल्याउनु हो भने चाहिँ हामीले त्यो जीवनलाई जिउनु जरुरी छ। सो आज हामीले यहाँ यो एन्टाइसको वर्डलाई हेऱ्यो, तिनवटा कुरा है। हितोपदेश 1:10 पदमा तिनवटा कुरा के के थियो हजुर? के के थियो? सिनर, पापीहरू। त्यहाँदेखि दोस्रो के थियो? एन्टाइस, बहकाउनु। अनि तेस्रो चाहिँ बहकाउमा नलाग्नु। हामी चाहिँ त्यो बहकाउमा लाग्नु हुँदैन। सो बहकाउने आउँछ, लागेन भने तिमीले के गर्यौ? जित्यौ है। तिमीले त्यसो यसो भनेर नबस्नु, एक दिन म शैतानलाई जित्छु होइन, हरेक दिन जित्नु, हरेक दिन एक दिन जित्छु भनेर बस्यो भने चाहिँ त्यो एक दिन कहिले पनि आउँदैन। हरेक दिन जित्नु थाल्यो भने चाहिँ है, त्यहाँदेखि चाहिँ तिमीले गीत गाएको सही हुन्छ, शैतान खुट्टा मुनि नै हुन्छ। एक दिन चाहिँ म पनि डल्लै पढिसकेर सबै पैसा कमाइसकेर शैतानलाई जित्दिन्छु भन्ने त्यहाँसम्म त त्यसले पुग्नै दिँदैन। त आज नै तिमीले जित्न थाल्यो भने के हुन्छ? आउँदैन। बहकाउने थुप्रो प्रकारले आउँछ है, प्रलोभन, कोही कोही बेला रिस उठाउँछ, कोही कोही बेला गिजाउँछ, कोही कोही बेला त्यो त कस्तो चाहिँ हाउडे रहेछस्, काम नलाग्ने रहेछस् भन्छ। त्यो सबै प्रलोभनको टाइप्सहरू हो। सो तपाईँको फिडब्याकमा के के चाहिँ हुन्छ? What are the different kinds of entices? तपाईँलाई प्रलोभन गर्ने विभिन्न कुराहरू के के छ? सो यो चाहिँ तपाईँलाई होमवर्क। सो त सबैजना लेख्नुहोस्, नोट्समा लेख्नुहोस्, अहिले नै लेखिहाल्नुहोस्। तपाईँको अब काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विभिन्न किसिमको प्रलोभनहरू कस्तो हुन्छ। What are the different kind of entices? Entices भन्ने वर्ड हुन्छ कि हुँदैन, तर एन्टाइस, विभिन्न किसिमको एन्टाइस विदिन ब्राकेट एस, विभिन्न किसिमको प्रलोभनहरू के के हुन्छ है, वर्कआउट गर्नुहोस्। फ्यामिली अल्टरमा म तपाईँलाई एक दुईवटा स्याम्पल दिएँ, तपाईँलाई मनपर्ने कुरा है, तपाईँलाई दामी लाग्ने कुरा, तपाईँको एङ्गरलाई या तपाईँको इगोलाई प्रोभोक गर्ने कुराहरू, जस्तो कि तपाईँलाई रिस उठाउँछ, तपाईँलाई बिचरापनको कुराहरू लिएर आउँछ है, अरू थुप्रो यस्तो कुराहरू हुन्छ। सो तपाईँले त्यसको लिस्ट बनाइकन योपालिको फिडब्याकमा चाहिँ पठाउनु पर्ने हुन्छ। सो तपाईँले अब कतिजनाले मलाई ड्रइङ गरिकन तपाईँले पठाइराख्नु भएको छ यो दिनहरूमा, एकदमै राम्रो है। तपाईँलाई हामी यसो कलर फिल गर्नु, तपाईँलाई त्यस्तो चिजहरू पठाएको छैन, तर तपाईँले आफै बुझेर तपाईँले केही कुरालाई कोर्दै गर्दाखेरि चाहिँ तपाईँले राम्रोसँगले बुझ्नुहुन्छ। सो मलाई थुप्रोजनाले पठाउँछ अनि तपाईँले पठाइराख्नु भएको छ, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। सो यो कुरालाई चाहिँ हामी वर्कआउट गर्छौँ त हुन्छ त। परमेश्वरले हामी सबैजनालाई आजको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस् र परमेश्वरले हामीलाई आशिष दिउन्। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। हामी सबैजना कसरी प्रार्थना गर्छौँ? हजुर, जुममा हुनेहरूलाई हेर्नु पऱ्यो कसरी प्रार्थना गर्छौँ हामीले। ओके प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई हामीले सिक्न पाएका छौँ। शत्रुले हाम्रो जीवनमा ल्याउने कुराहरू प्रभु हामीले चिन्नु अनि हामी अगाडि बढ्नु। तपाईँले एउटा अगमबानीय पुस्तालाई खडा गर्दै हुनुहुन्छ प्रभु। तपाईँको वचनमा जसरी प्रभु येशू ख्रीष्ट तपाईँले प्रार्थना गर्नुभयो आफ्नो चेलाहरूको लागि, यिनीहरूलाई जोग्याइदिनुहोस् भनिकन प्रभु म यही प्रार्थना गर्छु, आज जोग्याइदिनुहोस् हाम्रो नानीहरूलाई, हामी हरेकलाई। अनि धन्यवाद, तपाईँको वचनले हामीलाई कसरी जोग्याउँछ आज हामीले सिक्यौँ हितोपदेश 1:10 पद अनुसार। प्रभु अब यो अनुसार हामी जीवनलाई जिउन सकौँ। धन्यवाद, आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै जति पनि हाम्रो सम्बन्धित कुराहरू छ सम्पूर्ण कुरामाथि प्रभु तपाईँको निगाह अनि आशिष माग्दै प्रभु यो समय यो घडी तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले,